कहिल्यै परेन खेलकुद राज्यको प्राथमिकतामा। कहिले भएनन् खेलाडी खेलप्रति जिम्मेवार। राजनीतिक हस्तक्षेपले अस्तबेस्त खेल क्षेत्र। आजको सन्दर्भ।
नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी नेपाली खेल क्षेत्रको बारेमा चर्चा गर्दैछौँ। नेपाली खेल क्षेत्र पछिल्लो समय जुन किसिमबाट अगाडि बढ्नुपर्ने हो त्यो रूपमा अगाडि बढ्न सकेको छैन। नेपाली खेल क्षेत्रमा धेरै समस्याहरू देखिएका छन्, जसका कारणले गर्दाखेरि खेल र खेलाडी प्रभावित भइरहेका छन्। नेपाली खेलाडीहरूको कुरा गर्दा खेलाडीहरू कहिले पनि राज्यको प्राथमिकतामा परेन, राज्यको चासोभित्र नेपालको खेल क्षेत्र कहिले पनि परेन। नेपालको राजनीतिक तहले पनि कहिले पनि खेल क्षेत्रलाई प्राथमिकतामा राख्न सकेन, जसका कारणले गर्दाखेरि खेलकुदमा दिनदिनै समस्याहरू थपिँदै गए। खेलको नाममा केही राजनीति गर्न खोज्ने एउटा सीमित समूहले मात्रै नेपाली खेल क्षेत्रको जिम्मेवारी सम्हालिरहेको छ, जसका कारणले गर्दाखेरि खेल क्षेत्र दिनदिनै विकृत बन्दै गइरहेको छ। खेल क्षेत्रमा विवादहरू बढ्दै गएका छन्, खेलाडीहरू असुरक्षित हुने क्रम बढ्दै गइरहेको छ र खेलाडीहरू पलायन हुने क्रम बढ्दो छ, जसका कारणले गर्दाखेरि नेपाली खेल क्षेत्रमा धेरै समस्याहरू देखिएका छन्। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर खेल क्षेत्रको बारेमा चर्चा गर्नेछौँ। नेपाली खेल क्षेत्रमा पछिल्लो केही वर्ष यताका घटनाहरूलाई हेर्ने हो भने नेपाली खेलाडीहरू धेरै विदेश पलायन भएका छन्। नेपाली खेलाडीहरू खेल छाडेर अन्यत्र लाग्ने क्रम बढ्दो छ र खेल सकिसके पछाडि खेलाडीको भविष्य के हुने भन्ने कुरामा राज्यले कहिले चासो दिएको अवस्था रहेन। अन्तर्राष्ट्रिय जगतमा पदकहरू प्राप्त गरेर स्वर्ण पदक जितेर फर्कँदाखेरि नेपाली खेलाडीहरूलाई विमानस्थलमा स्वागत गर्ने र केही पुरस्कार, नगद पुरस्कारको घोषणा गर्ने कामहरू भएका छन्। तर त्यस्तो कामले मात्रै के नेपाली खेल क्षेत्र सुरक्षित बन्न सक्छ? नेपाली खेल क्षेत्र राज्यको प्राथमिकतामा कहिले पर्ने र किन खेल क्षेत्रबाट देशको आर्थिक र सामाजिक उन्नतिको आधार हुन सक्छ भनेर हामीले तय नगर्ने, के यस विषयमा सोच्न आवश्यक छैन नेपालका खेल अधिकारीहरूले? आज हामी यो विषयमा पनि चर्चा गर्नेछौँ। मन्त्रालयहरूको भागबन्डा हुने क्रममा युवा तथा खेलकुद मन्त्रालय कुनै पनि राजनीतिक दलको पहिलो प्राथमिकतामा पर्न सकेको अवस्था आजका दिनसम्म पनि छैन। सबैले छोडिसकेपछि युवा तथा खेलकुद मन्त्रालय त्यो राजनीतिक दलले लिने चलन छ। यसबाट पनि नेपाली खेल क्षेत्रलाई हेर्ने दृष्टिकोण कस्तो छ नेपालका नेताहरूको भन्ने कुरा यसबाट पनि पुष्टि हुन्छ। र खेलाडीहरू प्राथमिकताको क्षेत्रमा त कहिले पनि पर्दै नै परेनन्। खेलाडीहरूको विषयमा खेलाडीहरू नेसनल हिरो बन्न आजसम्म पनि नसकिरहेको अवस्था छ। जहिले पनि विभिन्न तह र तब्कामा खेलका विषयमा बहस हुँदाखेरि एउटा निश्चित समूह र निश्चित गुटले मात्रै खेल क्षेत्रको बहस गर्ने गरेको र त्यसैको पेरिफेरीमा नेपाली खेलकुद क्षेत्र घुम्ने गरेको अवस्था छ। खेल र खेलाडीको विषयमा प्राथमिकतामा परेको छैन र खेल र खेलाडीको विषयमा नेपालका खेल अधिकारीहरू पनि चिन्तित छैनन् भन्ने कुराको उदाहरण हो सातौँ राष्ट्रिय खेलकुद। आज हामी यो विषयमा पनि चर्चा गर्नेछौँ। सातौँ राष्ट्रिय खेलकुदको कुरा गर्ने हो भने अहिले यो पुसको जाडोमा तराईमा सातौँ राष्ट्रिय खेलकुदको आयोजना हुँदैछ। सातौँ राष्ट्रिय खेलकुद कुनै पनि रूपले यो पुसमा आयोजना गर्नु उपयुक्त थिएन, तर पनि नेपालका खेल अधिकारीहरूले सातौँ राष्ट्रिय खेलकुदका लागि पुसको महिना तय गरे। किन पुसकै महिना तय गरियो? यस्तो जाडोमा जसरी र जे गरेर भए पनि प्रतियोगिता सञ्चालन गर्ने नियत राखियो। यसबाट पनि नेपाली खेल अधिकारीहरूको ध्यान कहाँ छ भन्ने पुष्टि हुन्छ। तर यस्तो विषय हुँदाखेरि पनि खेल र खेलाडीको विषयमा यस्ता सारा कुरा उठ्दाखेरि पनि नेपालका खेल सङ्घका प्रतिनिधिहरू, खेल क्षेत्रसँग सरोकार राख्ने व्यक्तिहरू, राजनीतिक दलका पनि खेलकुद हेर्ने निकायहरू सबै मौन बसिरहेको अवस्था छ। यसबाट पनि नेपाली खेल क्षेत्रलाई उनीहरूले हेर्ने दृष्टिकोण के छ, उनीहरूको चाहना के छ र उनीहरूको ध्यान कतातर्फ छ भन्ने पुष्टि हुन्छ। त्यसैले आजको कार्यक्रममा हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल पनि गर्नेछौँ। कार्यक्रममा खेलकुद क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई हामीले निम्ता गरेका छौँ। उहाँहरूसँगको कुराकानी र छलफल अब कार्यक्रमको दोस्रो सत्रमा लिएर उपस्थित हुनेछौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
कहिले परेन खेलकुद राज्यको प्राथमिकतामा। कहिले भएनन् खेलाडी खेलप्रति जिम्मेवार। राजनीतिक हस्तक्षेपले अस्तबेस्त खेल क्षेत्र। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ नेपाली बारेमा। नेपाली खेल क्षेत्र चरम राजनीतिक हस्तक्षेपले अस्तव्यस्त बनिरहेको छ। पछिल्ला घटनाक्रमहरूले पनि कुराको पुष्टि गरेको र राज्यको प्राथमिकतामा नेपालको खेल कहिले सकेन। खेल र खेलाडीलाई केन्द्रबिन्दुमा राखेर राज्यमा काम हुनुपर्ने थियो, खेलकुद क्षेत्रमा काम हुनुपर्ने थियो, तर त्यो कहिले पनि हुन सकेन। किन त्यस्तो हुन सकेन र खेलाडीहरू किन राज्यको प्राथमिकतामा पर्न सकेनन्, खेल किन राज्यको प्राथमिकता पर्न सकेन र खेलाडीहरूको भविष्य सुनिश्चित गर्नका लागि राज्यले के गर्नुपर्छ, खेलाडीहरूको लगानीका विषयमा र खेलाडीहरूले गरेको जुन योगदान छ राज्यका लागि त्यसको लागि राज्यले कहिले जवाफदेही हुने, राज्यले त्यसका लागि जवाफदेही र जिम्मेवार बन्ने कहिले? आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल गर्दैछौँ। कार्यक्रमको दोस्रो सत्रमा हामीसँग स्टुडियोमा दुईजना अतिथिहरू हुनुहुन्छ। अल्ट्रा म्याराथन धावक सञ्जय पण्डित हुनुहुन्छ, त्यस्तै विश्वविद्यालय खेलकुद सङ्घका महासचिव पूर्ण सिंह बोहरा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
Thank you.
सञ्जयजी, अब खेलाडीहरू राज्यको प्राथमिकतामा, खेल क्षेत्र राज्यको प्राथमिकतामा नेपालमा कहिले परेन? पर्यो?
छैन छैन छैन,
किन परेन?
होइन। यो के छ भने हाम्रो देशको एउटा पेरिफेरीमा खेल र खेलको एउटा सिम्टम्स के अन्डरस्ट्यान्डिङ भएको क्षेत्रमा त एक चिज मात्रै छ कि राजनीतिक, जताकतै के राजनीतिक के घुसेको छ र एउटा चाहिँ चाहे त्यो ओलम्पिक कमिटीमा होस्, चाहे के राष्ट्रिय खेलकुद परिषदमा होस्, त्यो चिजमा जाने पर्सनालिटीहरू त्यो के एक चिजको त्यो हुन्छ भए मात्रै पुग्छ। उहाँहरूको राजनीतिक कार्यकर्ताको कारणले गर्दा उहाँहरू के जानुहुन्छ र उहाँहरूले कहिले पनि चाहिँ खेलकुदलाई माया गर्नुहुन्न, स्पष्ट कुरा हो यो।
अहिलेसम्मको अवस्था त्यही हो।
हो एकदमै। हेर्नुहोस् न, अब तपाईँको दशरथको रङ्गशालाको टोयलेटको स्थिति हेर्नुहोस् त कस्तो छ। तपाईँ असम्म पर्नुहुन्छ त्यहाँ जानुभयो भने। एकजना खेलाडीले सम्पूर्ण चिज के स्वास्थ्यमा के राम्रो भयो भने त्यो के खेलाडी के राम्रो हुने हो कि? अब त्यो टोयलेटको अवस्था त्यस्तो छ, हरेक ठाउँमा एकदमै एकदमै व्यतिथि छ हेर्नुहोस्। त्यस कारणले गर्दा जबसम्म यो राज्यले यो खेलकुदलाई यो आफ्नो हिस्सा के ठान्दैन, कहिले पनि के सफल हुँदैन, यो यथार्थ हो।
पूर्णजी, किन नेपालको राजनीतिक तहले नेपालको खेलकुद क्षेत्रलाई किन प्राथमिकतामा राखेन?
राजनीति मलाई के लाग्छ भने स्पोर्ट्सलाई चाहिँ प्रायोरिटीमा नरहनुको कारण एउटै हो पोलिटिक्स, जसले कहिले पनि इस्ट्याब्लिसमेन्ट पाएन। जबसम्म स्थायित्व राजनीतिमा हुँदैन तबसम्म कुनै पनि क्षेत्रको विकास हुँदैन। त्यसमा स्पोर्ट्स पनि छ, अरू आर्थिक विकासका कुराहरू आउन सक्छन्, सोसियल मोबिलाइजका कुराहरू आउन सक्छन्, होइन। त्यसभित्र अब हामी डाइरेक्टली स्पोर्ट्सको एउटा सेक्टरमा भए हुनाले राज्यले प्रायोरिटी नराख्नुको भनेको आफै ढलमल सरकार 6-6 महिनामा परिवर्तन हुने, 9-9 महिनामा परिवर्तन हुने, एउटा सरकार आउँछ त्यसलाई स्पोर्ट्सको बारेमा केही नयाँ खाका नयाँ प्लानहरू लगेर गयो भने त्यसले बुझ्दा नबुझ्दै त्यो सरकार ढलिसक्छ, अनि अर्कोलाई बुझाउँदा बुझाउँदै अर्को सरकार ढलिसक्छ। भने पछाडि अब नीति निर्माणकर्ता जो हुनुहुन्छ त्यहाँ माथि बस्ने पोलिसी मेकरको रूपमा उनीहरू नयाँ नयाँ फेजका मान्छेहरू आउँछन्, नयाँ नयाँ सोचका मान्छेहरू आउँछन्, तिनीहरूलाई स्पोर्ट्सको लाइन यो हो है, स्पोर्ट्सले यो दिन्छ है भन्ने जस्ता कुराहरू सम्झाउँदा सम्झाउँदै सरकार परिवर्तनको खेलतिर लाग्ने भए हुनाले राज्यले त्यसलाई एउटा सीमित मापदण्डमा अथवा एउटा ट्र्याकमा ल्याउन नसकेको अवस्था नै हो। अब पछिल्लो अवस्थामा हेर्नुहुन्छ भने खेलकुद के का लागि, स्वास्थ्यका लागि हो कि राज्यका लागि हो कि, यो कुरामा चाहिँ गभर्मेन्ट पनि एउटा मार्गदर्शकको रूपमा नआइदिएको हुनाले, जस्तै हाम्रो पण्डितजीले भन्नुभयो रङ्गशालाको पेरिफेरी गयो भने स्वास्थ्य जीवन खेलकुदको लागि आवश्यक छ भन्ने त नारा सबैलाई थाहा छ, स्वस्थ हुनु नै खेलकुदको लागि हो भन्ने पनि थाहा छ, त वातावरणले कतिको असर पारेको छ भन्ने कुराहरू उहाँले केही सब भनिहाल्नुभयो। त्यही भएर यस्ता किसिमका इन्भाइरोमेन्टहरूले गर्दाखेरि पनि यो विकास नभएको पनि हो। र जहाँ जानुपर्ने हो हाम्रो स्पोर्ट्सको ट्र्याक, त्यो नीति निर्माणकर्ताहरूमा अथवा पोलिसी मेकरको रूपमा जो हुनुहुन्छ उहाँहरूले वास्तवमा खेलकुद बुझेका छैनन् जस्तो लाग्छ।
जस्तो 4 वर्षको राष्ट्रिय खेलकुद परिषदको कार्यकाल, 4 वर्षको सदस्य सचिव कार्यकाल, जस्तो युवराज लामाले पनि 4 वर्ष पुरा गरेर जानुभयो, अहिलेको सदस्य सचिवले पनि काम गरिरहनु भएको छ, उहाँहरूमा पनि त्यो खालको सोच देखिँदैन?
होइन, मलाई लाग्छ केही हदसम्म है। अब शरदचन्द्र शाहको पालादेखिको कुराहरू हामीले पढ्नमा सुन्नमा आएका छौँ, अलिकति बुझेका पनि छौँ, धेरै त हामीलाई त्यो एजले पनि नथाहा पाए हुनसक्छ। शरदचन्द्र शाह पछाडिको केही गरौँ, केही नयाँ सोचका साथ लाग्नुपर्छ, खेल यो हो, खेलाडी यो हो, यसको भविष्य यो छ भन्ने तरिकाका प्लानहरू तत्कालीन युवराज लामा सदस्य सचिव भएको बेलामा आएकै हुन्। उहाँको पालामा केही नयाँ स्पोर्ट्सम्यानसिपहरूलाई अलिकति ऊर्जा मिलेकै थियो र त्यो ऊर्जा सँगसँगै कसैले नयाँ एउटा प्रोफेसनलको बाटोमा पनि रोजे होइन, कसैले नयाँ अब राष्ट्रिय स्तरको रूपमा आफूलाई इस्टाब्लिस गर्ने बाटो पनि बनाए, ठाउँहरू खोजे, त्यति बेला पाएका थिए। तर अहिले पछिल्लो अवस्थामा अलिकति ह्यारेसमेन्ट भएको छ कि खेल जगतमा जस्तो मलाई लाग्छ। किनभने पछिल्लो अवस्थामा हुनसक्छ अब इन्फ्रास्ट्रक्चरको कुराहरू पनि केही आएका छन्, त्यसले गर्दा पनि खेलाडीहरूमा अलिकति खेलौँ खेलौँ, मैले खेल्नुपर्छ, मैले राष्ट्रको लागि खेल्नुपर्छ भन्ने जस्ता सोचहरू डेभलप गर्नुभन्दा निराश बढी भएको देखिएको छ अहिलेको अवस्थामा। किन त्यो भनेको पोलिटिक्सको अलिकति हाबी भएको हो कि भन्ने जस्तो लागिरहेछ।
सञ्जयजी, जसो यत्रो वर्षको खेलको दौरानमा कुन चाहिँ टाइममा मलाई चाहिँ अलिकति राम्रो भयो, खेलाडीको लागि चाहिँ यो टाइम चाहिँ जे होस् राम्रै हो भन्ने कहिले त्यस्तो फिल भयो सञ्जय पण्डितलाई?
होइन, यस्तो भयो, सञ्जय पण्डित हिजोका दिनमा दौड्थ्यो, धेरै लामो लामो दौड्यो होइन। दौडमा र एथलेटिक्समा स्कोप देखेन र आरोहणतर्फ लाग्यो। स्पष्ट कुरा गर्नुपर्दा म के हिजोका दिनमा दौड्थेँ, के चिया खाने पैसा आउने थिएन मसँग। आज म के सगरमाथा स्केल गरेँ, के संसारका सबै हिमालहरू चढ्न के सफल हुँदैछु। त्यसकारण यो खेलकुदमा in the context of Nepal उनै छैन क्या, के अरे स्कोपै छैन कि। अब दौडिन्छ, चिया खाने पैसा आउँदैन होइन, धेरै समस्या, यति व्यथिति छ, अब ओडै छैन क्या त्यो होइन। अब के गर्ने भन्नुहोस् न। अब तिलकराम थारूहरू जस्ता होइन दर्जनका खेलाडीहरू चाहिँ नेपालमा चाहिँ सस्टेन हुन नसकेर विदेशीका छन् होइन, रेकर्डधारीका खेलाडी हुन् नि तिनीहरू त, एकदम कीर्तिमानधारीहरू। यो यहाँ त्यो खेलाडीको संरक्षणको लागि दियो ज्यान दिएर के लाग्ने कोही पनि आएन हेर्नुहोस्, र आउने पनि छैन जस्तो लाग्छ मलाई। यो देशमा यो राजनीतिकले यति चाहिँ गाडेको छ, यति गाडेको छ, त्यसलाई हटाउनलाई धेरै गाह्रो पर्छ। र हरेक क्षेत्रमा त्यस्तो छ, फेरि के खेलकुदमा मात्रै होइन त्यो।
तपाईँहरू जस्तो खेलाडीहरूमा यस्तो धेरै वितृष्णा छ, खेलाडीहरू असुरक्षित भयो भनिरहनु भएको छ, तर खेल सङ्घमा लाग्ने मान्छेहरू, पदाधिकारीहरूको कुरा गर्ने हो भने उहाँहरूमा यति धेरै आकर्षण छ, उहाँहरू खेल सङ्घमा यति धेरै लाग्न चाहिरहनु भएको छ, अनि यसलाई कसरी बुझ्ने त?
हो, त्यो त अघि नै तपाईँलाई मैले एउटा कुराको चाहिँ एक्सप्लेन पनि गरेँ। खेलकुद क्षेत्र यस्तो क्षेत्र हो जहाँ एउटा पार्टीको वफादार कार्यकर्ताको कारणले खेलकुद के चल्न सक्छ। हेर्नुहोस्, उसलाई न ओलम्पिक खेल्नुपर्छ, न दौड्नुपर्छ, न हिमाल चढ्नुपर्छ, उसलाई केही पनि गर्नु पर्दैन। कार्यकर्ता छ भने उसले हुन्छ। हेर्नुहोस् न अहिलेको चाहिँ स्थिति, दीपक विष्ट, सङ्गिना वैद्य होइन जस्ता खेलाडीहरू छन् अहिले उसमा, त्यो हाई लेभलमा छन् छैनन् उनीहरू बिचरा एउटा के सामान्य चाहिँ ऊ छन्, के अरे कोचहरू छन्। त्यस कारणले गर्दा खेलकुद र खेलकुदको मर्म के अन्डरस्ट्यान्डिङ गरेको खेलाडीहरू त्यो ठाउँमा गए भने त्यो के सम्भव छ, नत्र भने यो आजीवन यस्तै रहिरहन्छ र हिजोका दिनदेखि यस्तै आइरहेको छ र अहिले पनि यस्तै आइरहन्छ र चाहिँ अबको 10 वर्षपछि यस्तै हुन्छ। अब यहाँ त कस्तो छ भने पर्टिकुलरली सदस्य सचिव के 4 वर्षको हुन्छ, के कसरी कटाउने दिनहरू के कसरी कटाउने र आम्दानी गर्ने भन्ने छ कि, नत्र भने एउटा सदस्य सचिवले चाह्यो भने सबै चिज हुन्छ हेर्नुहोस् यहाँ, किनकि सबै अधिकार उहाँहरूसँग हुन्छ होइन। तर त्यो के छ भने सदस्य सचिवहरूलाई पनि एउटा झुन्डले बिगारिदिन्छ हेर्नुहोस्, एकदम छ त्यस्तो हरेक ठाउँमा हेर्नुहोस् न, जहाँ कतै ओलम्पिक कमिटीमा हेर्नुहोस्, एथलेटिक्स सङ्घमा हेर्नुहोस्, क्रिकेटमा हेर्नुहोस्, हरेक क्षेत्रमा हेर्नुहोस् त कस्तो व्यथिति छ। अब आफै आफै बिचको लडामडी छ होइन। अनि के खेलाडीहरूले कसरी चाहिँ एउटा एचिभमेन्ट प्राप्त गर्न सक्छन्?
खेलाडीहरूका लागि भनेर उनीहरूले कहिले सोच्दै सोच्दैन।
उनीहरूले कहिल्यै पनि सोच्दैनन्, 100% हो। किन यसको उदाहरण के दशरथका रङ्गशालाको चाहिँ टोयलेट हेर्नुहोस्, हामी के हरेक दिन त्यहाँ दौड्नुपर्छ, यस्तो यस्तो घृणा लाएर आउँछ कि यो त्यहाँ उनी भोमिट आउँछ हेर्नुहोस् हरेक दिन के हामी त के दौड्नुपर्छ नि एक्सर्साइजको लागि।
एकदमै वितृष्णा भएर आउँछ। हेर्नुहोस्, 5-6 लाखमा त्यो के सबै कम्प्लिट हुन्छ हेर्नुहोस्, स्पष्ट कुरा। तर अहिलेसम्म चाहिँ कसैले पनि कार्यान्वयन गर्न सकेन। त्यस कारणले गर्दा खेलमा लाग्न एकदमै गाह्रो छ हेर्नुहोस्।
भनेपछि सञ्जय पण्डितले अहिले खेल छोडेर आरोहणतिर लाग्यो भनौँ।
होइन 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 होइन, यस्तो सञ्जय पण्डित धावकको हैसियतको कारणले गर्दा के सगरमाथा चढ्न सफल भएको हो, यसमा कुनै द्विविधता छैन। हिजोका दिनमा म धेरै लामो लामो दौड दौडेँ, अब यो भलै स्वरूप स्कोप देखिनँ होइन, चिया खाने पैसा हुने थिएन, अनि मैले आफ्नो ज्यानलाई नै के तिलाञ्जली दिएर के सगरमाथा चढ्न सफल भएँ। र अब म फेरि दौडिँदैछु, म लामो लामोको दूरीको म धावक हुँ। र यो म धेरै दौडिन्थेँ म पहिला होइन, 10 क्लासदेखि नै म दौडिन लाग्थेँ। ठ्याक्क म 10 क्लासबाट दौडिँदाखेरि चाहिँ बिचमा आएर म हिमाल चढ्न गएँ र त्यत्रो त्यो दौडेको त्यो जुन इनर्जी छोडिदिएँ मैले केही छिनको लागि। म हिमाल चढ्न गएँ, अब म फेरि दौडमा आउँदैछु। सम्भवतः म के सफल हौँला नहौँला, तर म दौडमै म आउँछु र लामो दूरीका दौडहरूमा दौडिन्छु।
यस्ता दौडहरू दौडनका लागि, यस्ता आरोहणहरू गर्नका लागि पनि त सञ्जय पण्डितले धेरै ठाउँमा दौडाउनु पर्यो नि, परेन सहयोगको लागि?
त्यसको त त्यसको त एउटा स्टोरी नै भन्छ, एउटा इतिहास नै भन्छ होइन। अब म एन्टार्क्टिका छ मेरो अन्तिम योजना। मैले 5 महादेशका सर्वोच्च शिखरहरू चढिसकेँ, 4वटाको मैले सकिसकेँ, एसिया, अफ्रिका, युरोप अनि अमेरिका।
अमेरिका।
मैले 4वटा महादेशको मैले चढिसकेँ। अब एउटा छ, अब अस्ट्रेलिया त महादेश होइन नेपालमा, के अरे यो एसियामा झन्डै पर्छ र त्यो सानो माउन्टेन पनि हो। र मैले अफ्रिकाको सर्वोच्च शिखर उल्टो पनि चढेँ। र यसको त एउटा स्टोरी नै बन्छ, एउटा उपन्यासै बन्छ। धेरै गाह्रो छ नेपालमा। हामीसँगै चढेका बङ्गलादेशको एकजना केटी हुनुहुन्थ्यो, 2013मा सगरमाथा चढ्नुभयो। 2013मै उहाँले सबै चाहिँ सातै महादेशका हिमालहरू चढ्नु, पाँचै महादेशका हिमालहरू चढ्नुभयो। तर उहाँलाई त्यहाँको सरकारले सहयोग गर्यो, तर हाम्रोमा थोरै गर्छ क्या। 70 लाखको एउटा बजेटमा 2 लाख रुपियाँ गरेर के हुन्छ भन्नुहोस् त सरकारले? केही छ? 70 लाखको हुन्छ बजेट हेर्नुहोस् होइन, केही छैन हेर्नुहोस्। त्यस कारणले गर्दा
त्यसको लागि पनि आफै गएर धाउनुपर्छ होइन, पटक पटक धाउनुपर्छ।
एकदमै धाएर मात्रै के गर्ने, अझ आलोचित हुनुपर्छ, यसले त यति लाग्छ यति लाग्छ भन्दा अब त्यो एकदमै गाह्रो छ हेर्नुहोस् नेपालको परिचयमा हो। त्यसै कारणले गर्दा नेपालका खेलाडी, नेपालका धावकहरू, नेपालका चाहिँ कलाकारहरू उनीहरू विदेशिन्छन् क्या, बुझ्नु नि। यही हो कारण भनेको, किनकि राष्ट्रले उनीहरूको योगदानको कदर गर्न कहिल्यै सक्दैन। किन तेन्जिङ नोर्गे शेर्पा चाहिँ इन्डियन भए? उनी त के नेपालका थिए नि, किन इन्डियन हुनु? किनकि तेन्जिङ नोर्गेले संसारमा नेपाललाई चिनाउनको लागि उनले धेरै चाहिँ अभ्यास गरे, आफ्नो 4 पटकको असफल प्रयासपछि उनी सगरमाथा चढे। तर तेन्जिङ नोर्गेलाई नेपालले चिनाउन केही पनि गरेन हेर्नुहोस्, केही गरेन। त्यस कारणले गर्दा उनलाई इन्डियाले लग्यो। यस्ता धेरै उदाहरण छन्। आप्पा शेर्पा हेर्नुहोस्, अहिले किन चाहिँ अमेरिकन छन्, थुप्रो छ यस्तो उदाहरणहरू। त्यस कारणले गर्दा हामी
भनेपछि सञ्जय पण्डित पनि अर्को देशको नागरिक भयो भने त्यसलाई अन्यथा नमाने हुने भयो क्या हो?
होइन होइन होइन, अहिलेको केसमा हेर्नुहुन्छ भने त्यो त्यति टाढा पनि नजाउँ होइन। अहिलेको केसमा हेर्नुहुन्छ भने अब म 6 दिनपछि एन्टार्क्टिका जाँदैछु। यो उत्तरदायित्व सरकारको थियो कि सञ्जय पण्डित धेरै नेपालीले गर्न नसकेको चिज सञ्जय पण्डितले गर्दै थियो। 3 करोड नेपालीमा धेरै कम मात्राले गरेका छन् एन्टार्क्टिकाको सर्वोच्च शिखरको आरोहण। यो त के सरकारको चाहिँ रेस्पोन्सिबिलिटी थियो। अहिले सञ्जय पण्डितले 50 लाख रुपियाँमा घर बारी राखेर म के जाँदैछु। अब त्यस कारणले गर्दा अब भोलिका दिनहरूमा के थाहा, म के कमाउनको लागि यो ब्याज त के तिर्नु पर्यो, म त कतार पनि जान सक्छु, मलेसिया पनि जान सक्छु, के थाहा हो। यस्तो अवस्थामा यो देशले के लगानी गर्यो त खेलाडी र आरोहीहरूलाई? यहाँ निस्किन्छ प्रश्न। देख्नु भएको छ नि, नेपालमा ठुला ठुला कर छल्नेहरू, अरबौँ के कर छल्नेहरूलाई यो सरकारले सुरक्षा दिन्छ। हामी जस्तो जसले देशलाई राष्ट्रिय झन्डाको थ्रुबाट चाहिँ के संसारमा चिनाउनको लागि हामीले अभ्यासरत हुँदा केही पनि गर्दैन हेर्नुहोस्। हो, यहीँनिर छ विडम्बना। हो,
दर्शकहरू, आज हामी यही विषयमा कुराकानी गरेका छौँ। खेलाडीको गुनासो, खेलाडीको दुःख तपाईँ हामीले देखेका छौँ, खेलाडीहरूको भावना, मनोभावना। आज खेलाडीहरूको भावना मनोभावनालाई बुझेर नेपालका खेल पदाधिकारीहरूले काम गर्न सकेको अवस्था रहेन। आजका दिनसम्म पनि खेलाडीले त्यो अनुभूति गर्न पाएको अवस्था रहेन। त्यसैले हामीले आज उठान गरेको विषय पनि त्यही हो, कहिले पर्ने त राज्यको प्राथमिकतामा नेपालको खेलकुद क्षेत्र। कहिलेबाट खेलाडीले त्यो अनुभूति गर्न पाउँछन् कि साँच्चीकै अब यो देशमा हामी सुरक्षित छौँ, यो देशमा हामीले खेलेरै बाँच्न सक्छौँ र यो देशको लागि खेल्दाखेरि अन्तर्राष्ट्रिय जगतमा नेपालको झन्डा फहर्याउँदाखेरि हामीलाई साँच्चीकै गौरवको अनुभूति हुन्छ र फर्केर आउँदाखेरि हामीले नेपालमा एउटा सुरक्षित वातावरणको महसुस गर्छौँ भन्ने कुरा कहिले अनुभूति गर्ने नेपाली खेलाडीहरूले? आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो कुराकानी र छलफल गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
कहिल्यै परेन खेलकुद राज्यको प्राथमिकतामा। कहिल्यै भएनन् खेलाडी खेलप्रति जिम्मेवार। राजनीतिक हस्तक्षेपले अस्तबेस्त खेल क्षेत्र। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी नेपाली खेल क्षेत्रको बारेमा चर्चा गरेका छौँ। राज्यको प्राथमिकतामा खेल र खेलाडी किन पर्दैनन् र राज्यले प्राथमिकतामा नराखेसम्म नेपाली खेल क्षेत्रको अवस्थामा सुधार हुन सक्दैन। नेपालका सबै राजनीतिक दलले यो पटक अघिल्लो संविधान सभाको निर्वाचनका दौरानमा पनि राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा खेल क्षेत्रलाई प्राथमिकतामा राख्ने कुरा गरेका थिए, तर त्यो अहिलेसम्मको परिस्थिति हेर्दाखेरि त्यो कुनै पनि रूपमा सफल साबित हुन सकिरहेको छैन। राज्यले यसरी प्राथमिकतामा राख्नका लागि के कस्ता कामहरू गर्नुपर्ने हो र जुन निकायबाट, तल्लो निकायबाट राज्यलाई यो विषयमा बुझाउनु पर्ने हो, बुझाउनु पर्ने निकायले पनि कतै अलिकति दिग्भ्रमित गरिरहेको हो कि भन्ने जस्ता खालका कुराहरू पनि उठिरहेका छन्। आज हामी त्यो विषयवस्तुमा केन्द्रित रहेर पनि कुराकानी र छलफल गरेका छौँ। कार्यक्रममा दुईजना अतिथिहरू हुनुहुन्छ, म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। अल्ट्रा म्याराथन धावक सञ्जय पण्डित तथा उहाँ आरोही पनि हुनुहुन्छ। उहाँले सगरमाथा लगायतका विभिन्न विश्वका सर्वोच्च शिखरहरूको आरोहण गरिसक्नु भएको छ। त्यस्तै गरेर विश्वविद्यालय खेलकुद सङ्घका महासचिव पूर्ण सिंह बोहरा हुनुहुन्छ। म अब पूर्णजी तपाईँलाई सोध्न चाहेँ, नेपालमा राजनीतिक दलहरूले कहिले पनि खेलकुदको विषयमा, राजनीतिक वृत्तमा खेलकुदको विषयमा कुराकानी गरेको अवस्था देखिएन। के राजनीतिक दलहरूले नबुझेको हो वा बुझ्न नचाहेको हो? राजनीतिक वृत्तमा पनि त्यति धेरै खेलकुदको विषयमा बहस भएको देखिँदैन, होइन?
यसो हुन्छ, राजनीतिक दलले कसरी हेरिरहेछन् यसलाई भने र certain time period for the time बिङको रूपमा स्पोर्ट्स र स्पोर्ट्सम्यानसिपलाई प्रयोग गर्ने गरेका देखिन्छ। उनीहरू चुनावी मैदान आउँदाखेरि चुनावी मैदानको अगाडि आफ्नो घोषणापत्रमा स्पोर्ट्सलाई प्रायोरिटीमा राख्नुपर्छ, हामी यसरी राखेका छौँ भनेर आफ्नो पार्टी अनुकूलको व्याख्या गर्ने गर्दछन् र गरेका पनि छन्। त्यही हो मेन समस्या, त्यही हो। जसै त अब नेपालमा भएका जति पनि पोलिटिक्स पार्टीहरू छन् उनीहरूले के गर्छन् भने चुनावी मैदानमा आउँदाखेरि घोषणापत्रमा आफू अनुकूलको र आफूले पाउने क्रेडिट कसरी गेन गर्न सकिन्छ त्यो क्रेडिटको आधारमा उनीहरूले स्पोर्ट्सको व्याख्या गर्छन् आफ्नो घोषणापत्रमा। तर एउटा राजनीतिक पार्टीले कहिल्यै पनि स्पोर्ट्सलाई आफ्नो पार्टी अनुकूलको नबनाएर राष्ट्रहितको रूपमा व्याख्या गर्ने हो भने पक्कै पनि त्यसले केही बाटो लिन्थ्यो होला। तर यहाँ त आफू अनुकूलको व्याख्या भयो कि आज तपाईँ हुनुहुन्छ कुनै पोजिसनमा भने तपाईँले स्पोर्ट्सको व्याख्या आफ्नो तरिकाले गर्नुहुन्छ, भोलि म छु भने मैले आफ्नो तरिकाले लान्छु, तपाईँले भनेका कुराहरूलाई मैले टोलरेट गर्दै हिँड्छु कि, र भोलि मैले गरेका कुराहरू पर्सि अर्को आउँछ भने त्यसले पनि त्यो कुरालाई बाइपास गरेर आफ्नो किसिमको व्याख्या गर्दै अगाडि बढ्छ। आज
खेलकुद बुझेका मान्छेहरूलाई चाहिँ हामीले ल्याएका छौँ भनेर भन्छ नि, जसो खेलकुद परिषदमा नियुक्ति गर्दा, परिषदका सदस्यहरू बनाउँदा पनि हामीले खेलकुद बुझेको खेलकुद क्षेत्रकै मान्छेहरूलाई पठाएका छौँ भनेर भन्छन्। के उहाँहरूले नबुझ्या हो त?
होइन, उनी बुझ्छन्, तर कतिपय कुराहरू के हुन्छ भने यिनीहरू पोलिटिकल जब बिल्ला लगाएर आउँछन् नि, राजनीति बिल्ला लगाएर आइसके पछाडि उनीहरूले नुनको सोझो गर्नै पर्ने हुन्छ। यो विडम्बना हो राज्यको, किनभने तपाईँ कुन पार्टीको एफिलिएटेड मेम्बर हो, त्यो मेम्बरले त्यसको पार्टीको अनुकूलमा काम गर्ने कि नगर्ने, त्यो काम गर्छ भने त्यो मान्छे त्यहाँ सस्टेन भयो। यदि त्यो मान्छेले पार्टी अनुकूलको व्याख्या अथवा पार्टी अनुकूलको एक्टिभिटिजलाई त्यहाँ आफ्नो चेयर अनुसारको काम गरेन भने त्यो मान्छे भोलि त्यो ठाउँमा रहँदैन। यो विडम्बनै हो। तर वास्तवमा त्यस्तो हुनु नै हाम्रो देशको खेलकुद विकास नहुनुमा एउटा कारण त्यो पनि हो। किनभने आज तपाईँ खेलकुद परिषदमा यत्रा सदस्य सचिवहरू आए, कसैले पनि राजनीति बिल्ला बाहेक बाँकी काम कसैले गरेनन्। तपाईँलाई पोलिटिकल्ली एफिलिएटेड जो पनि मान्छे आउँछन् ती मान्छेहरूले केही हदसम्म कम बेसीको कुरा गर्लान् पोलिटिकल्ली, होइन भने सबैजना कुनै न कुनै पार्टीको एसोसिएट मेम्बर हुन्, तिनीहरूले नै त्यो हाँक्ने भएको हुनाले खेलाडीहरूको पिर मार्का भन्दा पनि आफ्नो पार्टीको र आफ्नो अनुकूलको व्याख्या अगाडि बढेका छन्।
भनेपछि अहिलेसम्मका चाहिँ खेल नेतृत्व सम्हाल्नेहरूले खेलाडीको पिर मर्कालाई केन्द्रबिन्दुमा राखेर काम गरेन।
छैनन्, त्यसलाई मान्न सकिँदैन। किनभने आज हेर्नुहोस् न, इक्जाम्पल हाम्रो पण्डितजी यहीँ हुनुहुन्छ, पण्डितजीलाई अन्टार्क्टिका पुगाउनलाई अन्टार्क्टिका अथवा त्यस्तो फार अब के भन्ने त्यो कति कति डिस्टेन्स छ भन्ने हामीले पनि इमेजिन गर्न सकेका छौँ। त्यो ठाउँमा गएर नेपालको झन्डा लिएर जानुहुन्छ भने नेपाललाई चिनायो कसले त? एउटा अल्ट्रा म्याराथन धावक त्यही भन्छ नि त, त्यो धावक सञ्जय पण्डितले चिनाउँदैछ नेपाललाई त्यो दुनियाँमा। त्योभन्दा पहिला त ऊ एउटा खेलाडी, त्यसलाई चिनाउने मान्छे सञ्जय पण्डित, नेपाललाई चिनाएको हो नि त, त्यो राष्ट्र गौरवको विषय हो। त्यसलाई स्पोर्ट्सले कहिले पनि यहाँ यो ठाउँमा स्पेस दिएन। त्यहाँ जाँदाखेरि त राज्यले नै प्रायोरिटीमा राखेको भए त राज्यले एउटा नेसनल फ्ल्याग दिएर ल Sanjay Pandit best of luck भनेर पठाउनु पर्ने हो नि। किन आज एक्लै एक्लै बाटो खोजेर आफ्नो आफ्नो तरिकाले घर जग्गा धितो राखेर बन्दगी राखेर म आफ्नो देशको लागि काम गर्छु भन्ने भयो। भनेपछि यो सोच कसरी आयो भनेपछि राज्यले प्रायोरिटी नराखेको कारण हो नि। यदि राज्यले प्रायोरिटीमा राखिदिएको भए त केही साधन स्रोत जुडाइदिन्थ्यो होला, केही उहाँले आफै आफ्नो तर्फबाट गर्नुहुन्थ्यो होला, केही इन्टरनेसनल्ली आउँथ्यो होला। यी सबै कुराहरूको एउटा एकुमुलेट भएर उहाँले एउटा नयाँ गन्तव्य तय गर्नुहुन्थ्यो। तर विडम्बना, एक्लै जानु पर्यो, घर जग्गा बन्दगी राखेर जानु पर्यो। यसको एउटै कारण हो राज्यको प्रायोरिटीमा स्पोर्ट्स नहुनु। स्पोर्ट्स भनेको एउटै मात्र खालि खेल्ने कुद्ने मात्र नभएर स्पोर्ट्स धेरै सेक्टरमा यसको प्रभाव पर्दछ क्या। सामाजिक बालबालिकादेखि लिएर अहिले ठुलो ठुलो एडल्टसम्मका स्पोर्ट्सहरू छन्। सबै क्षेत्रमा कुन क्षेत्रलाई बरु कम बेसी यो कुरा आउलान् त्यो, किनभने हाम्रो पछिल्लो देशको यो तरलताले गर्दा पक्कै पनि केही इफेक्ट हुन्छ होला। तर राजनीतिक पार्टीले आफ्नै एउटै पार्टीको इन्ट्रेस्टमा त्यो स्पोर्ट्स पोलिसी बनाउनु हुँदैन।
सञ्जयजी, जस्तो यो बिचमा त्यो सहयोगको लागि विभिन्न सेक्टरमा जाने क्रममा सरकारी कर्मचारीहरूलाई पनि भेटियो होइन, राजनीतिक दलका नेताहरूलाई पनि भेट्नुभयो, मन्त्रीहरूलाई पनि भेट्नुभयो, विभिन्न तह तबकाका मान्छेहरूलाई भेट्नु, उनीहरूलाई यो विषयमा बुझाउनु पर्यो वा उहाँहरूले आफै बुझ्नुभयो?
होइन, यस्तो छ, के छ भने अहिलेको परिप्रेक्ष्यमा सरकारसँग मेरो कुनै गुनासो छैन। जब म एन्टार्क्टिकामा चढेर आउँछु त्यसपछि मैले सरकारसँग एउटा गुनासो गर्छु, अहिलेलाई यति मात्र बोलाउँ, किनकि I have a lot of huge, मलाई एकदम गाह्रो छ। जब म एन्टार्क्टिकामा स्केल गरेर आउँछु त्यसपछि कि सरकारलाई के गर्ने, सरकारसँग कसरी जाने, किनकि के सञ्जय पण्डित पनि त एउटा धेरै करोडौँ जनताले गर्न नसकेको काम गरिरहेको छ र त्यसपछि चाहिँ हक अधिकार खोज्ने हो मैले सरकारसँग।
होइन, मैले खालि के यो विषयमा नेपाली खेल क्षेत्रको विषयमा पनि कुराकानीहरू हुने क्रममा मैले बुझ्न मात्र चाहेको, जस्तो सरकारी कर्मचारीहरूसँग पनि भेट्नु, उहाँहरूलाई नेपाली खेल क्षेत्रको बारेमा, खेलाडीहरूको बारेमा बुझाउनु पर्छ वा बुझ्नुहुन्छ?
होइन होइन, यो के छ भने यो सरकारी कर्मचारीहरू त यति धुर्त छन् हेर्नुहोस्, उहाँहरूको इन्टेन्सन कस्तो हुन्छ भने उनीहरूलाई कमिसन के दिनुपर्ने जस्तो इन्टेन्सन हुन्छ क्या। जब कि कमिसन दियो भने उहाँहरूले काम गर्ने, नत्र भने कामै नगरिदिने, त्यस्तो इन्टेन्सन छ हेर्नुहोस् नेपालमा। तपाईँले पनि के धेरै चिजहरू यसो अनुभव पनि गर्नुभयो होला, जहाँ पनि यस्तै छ, कामै नगरिदिने, कामै नगरिदिने। अब एउटा सामान्य कुरोको लागि देशको प्रधानमन्त्रीको के सोर्स लगाउनुपर्छ यो देशमा, होइन? अर्थमन्त्रीको सोर्स लगाउनुपर्छ, अनि के कसरी बन्छ नेपाल? एउटा सामान्य एउटा कोचको लागि खेलकुद मन्त्रीको के सिफारिस चाहिन्छ, अझ ठुलो ठुलो मान्छेहरूको के सिफारिस चाहिन्छ। यो गाह्रो छ क्या हेर्नुहोस्। अझ पर्टिकुलर यो हाम्रो यो साहसिक एउटा पर्यटन हो, यो आरोहण भनेको साहसिक पर्यटन अन्तर्गत पर्छ। यो संसारमा तपाईँलाई थाहा छ कि छैन, नेपालले पहिलो पटक एउटामा ओलम्पिकका स्वर्ण पदक के जितेको छ? तपाईँले हेर्नुहुन्छ कि हेर्नुहुन्न पत्र पत्रिका? समथिङ 1964-65 को ओलम्पिकमा, ग्रीष्मकालीन ओलम्पिकमा नेपालका आर्मी, इन्डियन के ब्रिटिस आर्मीले उनीहरूले चाहिँ मेडल चाहिँ के अरे त्यहाँको मेडल चाहिँ सगरमाथाको शिखरमा लगेर चाहिँ उनले फरफराए र त्यसको बदलामा त्यो समयमा चाहिँ उनले चाहिँ स्वर्ण पदक पाए।
ब्रिटिस आर्मीले
नेपालमा त यस्तो छ नि हिस्टोरी साहसिक खेलकुदको, तर छँदै छैन हेर्नुहोस्। साहसिक खेलकुद अन्तर्गत त यो नेपाललाई न त पर्यटनमा उनीहरूले स्थान दिएको छन्, न चाहिँ आरोहण क्षेत्रमा केहीमा पनि दिएको छैन। एकदमै विडम्बना छ यसमा पनि, किन संसारमा चिनाउने भनेको नेपालको सगरमाथाले हो। सगरमाथामा हरेक चाहिँ खेलहरू हुन्छन्, एभरेस्ट म्याराथन हुन्छ।
खेलको विषयमा मन्त्रीहरूसँग गएर, नेताहरूसँग गएर कुरा गर्दा उहाँहरूले पनि बुझ्नुहुन्थ्यो अथवा चाख लिएर कुरा सुन्नु?
होइन, यस्तो छ, देशको राजनीतिक को तहमा गएको व्यक्तित्वहरूले बुझ्छन् र उनीहरू के नेता भएका हुन्छन्। कुनै पनि नेताले कुरा बुझ्छन् हेर्नुहोस्, तर सबैभन्दा बिगार्ने फटा कहाँ हुन्छ भने ब्युरोक्रेसीमा हुन्छ। नेपालका यिनी कर्मचारीहरू त एकदमै फटाइगिरी छ हेर्नुहोस्। उनीहरूले आफ्नो लागि सबै चिज गर्छन् तर अरूको लागि चाहिँ कहिले पनि गर्दैनन्। जहाँ कतै हेर्नुहोस्, जुनसुकै ठाउँमा हेर्नुहोस्, उनले गर्नै चाहँदैनन्।
त्यसै त्यही नचाहेर खेलकुदमा पनि त्यही भएको समस्या।
अब खेलकुदमा त मैले त्यो अघि पनि भने एकदम के राजनीतिक व्यथिति छ हेर्नुहोस्, जताकतै राजनीति छ, जताकतै राजनीति छ। अब तपाईँलाई मैले एउटा सामान्य एउटा सानो कुरा गर्छु। अस्ति एकजना नेपालका चर्चित धावक भूमिराज राईले चाहिँ 2 घन्टा 20 मिनटमा हानेर चाहिँ रेकर्ड गरे। अहिलेसम्म नेपाली भूमिमा त्यो दौड कसैले पनि गरेको छैन, न वैकुण्ठ मानन्धरले गरे, न जितबहादुर केसीले गरे। नेपाली भूमिमा दौडेर उनले रेकर्ड गरे 42 किलोमिटरमा। र के सञ्जय पण्डित फाउन्डेसनले उहाँलाई चाहिँ सम्मान गर्न चाहिँ खोज्यो, मेरो आफ्नो फाउन्डेसन छ, उहाँलाई केही सम्मान गर्न खोज्यो। र मैले चाहिँ खेलकुद मन्त्रीलाई फोन गरेँ। खेलकुद मन्त्रीसँग मेरो चिनजान पनि थियो, सामान्य चिनजान थियो। र खेलकुद मन्त्रीको उहाँको पिएले उठाउनु भयो फोन, र चाहिँ उहाँले अन्तिममा के कुरा गर्नुभयो भने तपाईँ कुन पार्टीको भन्ने कुरा गर्नुभयो। हेर्नुहोस्, एउटा खेलाडीलाई सम्मान गर्नको लागि अर्को खेलाडीले चाहिँ एउटा पार्टीको चाहिँ आवश्यकता छ के सोध्नुपर्ने छ। अनि त्यस कारणले गर्दा मैले त्यो चाहिँ रद्द गर्दै अर्को व्यक्तिलाई के चिफ गेस्ट राखेर मैले उहाँलाई सम्मान गरेँ। यस्तो विधि चाहिँ सामान्य एउटा सञ्जय पण्डित सामान्य एउटा तल ऊबाट आएको मान्छे, ग्रासबाट आएको मान्छे हो लाई त यस्तो छ भने यहाँ त ठुला ठुला होइन ओलम्पिक कमिटीहरू, सङ्घहरू, फुटबल सङ्घहरू, क्रिकेट सङ्घहरूमा कस्तो व्यथिति होला। यही छ यहाँ विडम्बना भनेको।
पोलिटिकल एसोसिएट हुनै पर्ने भयो।
अब एकजना चाहिँ धावकले अर्को धावकलाई सम्मान गर्छु भन्दा उहाँलाई समय दिनुहोस्, 2 मिनट हो, किन हामीले उहाँलाई चेक हस्तान्तरण गर्छौँ अनि उहाँको एउटा कदर हुन्छ भनेर मैले त्यति रिक्वेस्ट गरेँ। 5 पटक मैले फोन गरेँ उहाँलाई, अनि उहाँले चाहिँ अब जिल्ला, अब यस्तो व्यथिति छ हेर्नुहोस्। अब यस्तो व्यथितिमा यो देश त कस्ताको देश हो भने चोरै चोरको देश हो जस्तो लाग्छ मलाई। कहिलेकाहीँ म यसो सोच्ने गर्छु, यसो म के सोध्छु के, म निदाउँछु, सुत्छु, म सोध्छु के डिग्री एमबिए के सिद्ध्याउन लागिसकेँ मैले लगभग, अब थेसिस बाँकी छ। मैले यत्रो पढे लेखेको छु, सगरमाथा चढेँ दुनियाँ, तर मलाई कति यति गाह्रो छ हेर्नुहोस्। जहाँ गयो त कुन पार्टीको होस्, त कुन पार्टीको होस्, त कुन पार्टीको होस्, होइन? अब के जवाब दिने मैले हेर्नुहोस्। अनि अचम्म लाग्छ, यो देश हामी जस्ताको देश होइन। यो देश जसले चाहिँ झगडा गर्छ, जसले आगो बाल्छ, जसले टायर बाल्छ, त्यस्ताको देश रहेछ भनेर मैले सोध्छु कि हेर्नुहोस्, कहिलेकाहीँ एकदमै दुखित भएर हेर्नुहोस्।
पूर्णजी, यो अवस्था त हो नि है, खेलाडीहरूले यो विडम्बनापूर्ण अवस्थाबाट धेरै वर्षदेखि गुज्रिरहनु परेको छ, तर नेपालका खेल पदाधिकारीहरूले यो विषयमा किन धेरै चासो चिन्ता लिन?
बिल्कुल बिल्कुल। तपाईँ होइन, तपाईँलाई एउटा कुरा म भनौँ, खेलाडीहरूले जति पनि अहिलेको अवस्था नेपाली खेलाडीहरू जति प्रगति गरेका छन् अथवा मेडलिस्ट छन्, जति मेडल लिएका छन्, त्यो खेल क्षेत्रले अथवा खेल पदाधिकारीले अथवा राज्यले गरेको लगानीमा होइन, इन्डिभिजुअल इफोर्ट्सको कारण नै उनीहरूले यो रिजल्ट ल्याएका हुन्। चाहे जोसुकै होस् नि। अब सगरमाथा चढ्नलाई सञ्जय पण्डितलाई लगानी लगाएको छ र राज्यले लगाएको छैन। उसको यो रेकर्ड, वर्ल्ड रेकर्ड भनेको त आफ्नै इफोर्ट हो नि, होइन? अरू योभन्दा अगाडि जति पनि जहाँ अरू मेडलहरू आएका छन् देशमा भित्रिएका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय मेडलहरू, त्यो एउटा केही सर्टेन पूर्वाधारकोमा टेकेर खेलाडीहरूले आफ्नै बलबुतामा ल्याएका मेडलहरू हुन्। मैले भन्नु खोजेको के हो भने राज्यले स्पोर्ट्सको नीति बनाउँदाखेरि साझा एजेन्डाको रूपमा ल्याउनुपर्छ र यो सबै पार्टीको लागि हुनुपर्छ, सबै तह र तब्काका लागि स्पोर्ट्सको नीतिहरू हुनुपर्छ, लागू हुनुपर्छ भन्ने तरिकाले ल्यायो भने अनि त्यस पछाडि बल्ल त्यो कुरालाई आफ्ना आङ्गिक क्षेत्रहरू जस्तै खेलकुद परिषद, मन्त्रालय हुँदै अनि खेल परिषदभित्र आबद्ध रहेका सङ्घहरूमा इम्प्लिमेन्ट हुन्छ। यहाँ त समस्या के आइदियो भने मैले अघि पनि भने, तपाईँ आफू अनुकूलको व्याख्या गर्नुहुन्छ, म आफू अनुकूल व्याख्या गर्छु, अनि त्यो मैले आफू अनुकूल व्याख्या अनुसारका खेलहरू हुनुपर्छ र खेल नीतिहरू त्यो अनुसारको हुनुपर्छ भन्ने तरिकाले गएको हुनाले नै यो अवस्था आयो। पहिलाको खेलकुद विकास ऐन अहिले परिमार्जित गर्नुपर्ने अवस्था आयो, किनभने त्यसमा केही कमी कमजोरी होलान्, अथवा छन् भनेर नै गरेका हुन्। र अर्को कुरो यो राजनीति परिवर्तनले गर्दा पनि एउटा सङ्घीय संरचनामा गइसकेको बेलामा सङ्घीय हिसाबले पनि यो ऐन ल्याउनुपर्छ भन्ने तरिकाले हो। तर त्यसमा पनि कतिपटक संशोधन अथवा आन्तरिक संशोधन भनौँ, कतिपटक त्यसलाई राय माग गरे परिषदले अथवा अनि मन्त्रालयले, अहिलेसम्म पूर्णता पाएको छैन। एउटै कारण के हो भने त्यो विधेयकमा खेलकुद त्यो नीति नियममा अथवा ऐन ल्याउँदाखेरि सबै पार्टीहरूले आफू अनुकूलको व्याख्या गरेर पेस गरेका छन्। त्यहाँ खेलाडीलाई प्रायोरिटीको रूपमा राखेर, खेललाई प्रायोरिटीको रूपमा राखेर पेस गरेको अवस्था छैन। मैले पनि पढेको छु त्यो ऐन, मैले पनि हेरेको छु, कहीँ कतै खेलाडीको हक हितको लागि त्यो गरिएको छैन,
भनेपछि जोसुकै राजनीतिक दल आए पनि खेल र खेलाडी केन्द्रबिन्दुमा परेन।
पर्दैनन्। नपरेको कारणले अहिले पनि अहिलेसम्म ऐन आयो पेसै भएको छैन नि हाउसमा, पार्लियामेन्टमा। न त यत्र अरू विभिन्न ऐनहरू त गइरहेछन्, बेला बेलामा गइरहेछन् समयअनुसार, किन यत्र ऐनहरू बनाउनु पर्ने अवस्था छ। राज्यले मूल दायित्व भने खेलकुद ऐन भनेको कति नै लाग्छ र, किनभने त्यस पछाडि नै खेलकुद परिषद र यो त्यो अन्तर्गतका संरचनाहरूको विकास हुने हो होइन। त्यसैले गर्दा त्यो ऐनको एउटा सामान्य मैले व्यवस्था मात्र कुरो गरेको, प्रायोरिटीमा नभएको अवस्था नै खेल र खेलाडीहरू मार्कामा परेका हुन् आजको दिनमा।
किन आउन चाहन्छ त नेपालमा खेल पदाधिकारीहरू खेलकुदमा आउन किन चाहन्छ? नियत के छ? जस्तो तपाईँहरू पनि आउनु भएको छ, खेलकुद क्षेत्रमा आउने नियत चाहिँ के देखियो त?
नियत बिल्कुल होइन, म सबै सङ्घहरूलाई त्यसरी भन्न सक्दिनँ, भन्न पनि मिल्दैन। केही सङ्घहरू स्पेसल्ली तपाईँको खेल र खेलाडीको टार्गेट मिट गर्ने तरिकाले आएका हुन्छन् भने केही पदाधिकारीहरू, सबै खेल सङ्घ पनि भन्नु हुँदैन, पदाधिकारीहरू पर्सनल इन्ट्रेस्टको रूपमा आउँछन्। यदि तपाईँको पर्सनल इन्ट्रेस्ट मिट हुन्छ त्यो ठाउँबाट भने तपाईँले त्यो एसोसिएसन कब्जा गर्ने नियतले आउनुहुन्छ, त्यो सङ्घको पदाधिकारी बन्ने नियतले आउनुहुन्छ। भनेपछि अहिले त्यही अवस्था आएको हो। आफ्नो इन्ट्रेस्ट त पुरा हुन्छ नि, चाहे त्यो पोलिटिकल इन्ट्रेस्ट होस् या फाइनेन्सियल इन्ट्रेस्ट होस्, कहीँ न कहीँ त जोडिन्छ ती कुराहरू। त्यसका लागि माथिल्लो हाई लेभलको पोलिटिसियनबाट अथवा पोलिटिक्स पार्टीबाट त्यसले चाहिँ त्यसलाई प्रोटेक्ट गरेको अवस्था हुन्छ, तब न तपाईँको इन्ट्रेस्ट पुरा हुन्छ। न त तपाईँ इन्डिभिजुअली आयो भने कोही कुनै पनि सङ्घका पदाधिकारीले आफ्नो इन्ट्रेस्ट पुरा गर्न सक्दैन। आजको सङ्घमा भएका व्यक्ति ती नै हुन्। तर ती सङ्घमा त्यति भए तापनि त्यो सङ्घलाई नियमन गर्ने निकाय भनेको त राष्ट्रिय खेलकुद परिषद हो, नेपाल सरकार हो, खेलकुद मन्त्रालय हो। तिनीहरूलाई नियमन गर्ने त अधिकार छ नि त। तिनीहरू के गर्छन् के गर्दैनन्, तिनीहरूले कुन दायरामा बसेर काम गर्नुपर्छ, कसको हितमा काम गर्नुपर्छ भन्ने कुराहरू त त्यसको मोनिटरिङ गर्ने निकाय भनेको त राष्ट्रिय खेलकुद परिषद हो। त्यो उहाँसँग फुल्ली राइट छ। तर त्यो राइटको दुरुपयोग भएको अवस्थामा अनि पक्कै पनि खेलाडी पनि नटेर्ने, खेल पदाधिकारी नटेर्ने हुनाले खेलकुदमा न खेलाडीको विकास भएको छ, न नेपालको खेल जगतमा कहीँ अन्तर्राष्ट्रिय जगतमा नै नाम रहेको अथवा इज्जत रहेको अथवा त्यहाँ गएर नेपाललाई चिनाउने कुनै प्रयास नै गरिएको देखिन्छ। खालि जाने, देश विदेश घुम्ने, रमाइलो गर्ने तरिकाको नै छ अहिलेसम्म देखिएको।
सञ्जयजी, जस्तो नेपाली खेलाडीहरूको नयाँ मान्छेहरू नेपाली खेल क्षेत्रमा आउँ, म प्रवेश गरौँ अथवा लागौँ भन्ने खालको त्यति धेरै उत्साह नदेखिरहेको सन्दर्भ छ, तर खेल पदाधिकारीहरू एकदमै धेरै चाहिँ इन्ट्रेस्टेड भएर खेल क्षेत्रमा प्रवेश गर्न खोजिरहेको देखिन्छ।
हो,
किन उहाँहरूको नियत के बुझिन्छ?
होइन, अघि नै पनि हजुरलाई मैले भनिसकेँ, एउटा खेलमा नेपाली खेलकुदमा आउनको लागि एउटा चाहिँ पार्टीको यो वफादार कार्यकर्ता भए पुग्छ, उसलाई नखेल्नु होइन।
होइन, त्यही त, त्यो त हो, तर नियत के त, उसको आउने नियत के?
अनि यस्तो छ, कस्तो छ भने अब के राष्ट्रिय खेलकुद परिषद छ, एउटा ठुलो निकाय छ, 2 अरब लगभग चाहिँ उनीहरूको वार्षिक बजेट हुन्छ। उनीहरूले हरेक चाहिँ के सङ्घलाई चाहिँ पैसा दिएको हुन्छन्। अब को सङ्घको कति पावर छ भन्ने कुरा हुन्छ। कोही सङ्घले 50 लाख पनि त्यहाँ लगेको स्टोरी छ, 60 लाख पनि लगेको छ। अनि त्यो हरेक चाहिँ क्षेत्रमा उनीहरूले के के सङ्घ खोले, अनि त्यो जुन के राष्ट्रिय खेलकुद परिषदबाट प्राप्त हुने पैसा लिए, अनि त्यो अर्को सरकार आउँछ, अनि त्यो चाहिँ के सङ्घ चाहिँ अर्काले खारेज गरिदिन्छ फेरि। यस्तो छ हेर्नुहोस्, त्यही पैसालाई उनीहरूले चाहिँ युटिलाइज गर्नको लागि त्यही चाहिँ कार्यकर्ताहरूले चाहिँ त्यो खोल्छन्। केही गर्नै पर्दैन क्या, एउटा सामान्य कार्यकर्ता भए पुगिहाल्यो होइन। यस्तो छ हेर्नुहोस् स्थिति। न खेल खेल्न पऱ्यो, न ओलम्पिक खेल्न न दौडिन पऱ्यो, न केही गर्नु, केही पनि गर्न पर्दैन। अब नेपालमा हेर्नुहोस् न, कराते खेलाडीहरू कति छन् होइन। अब त्यसैलाई एउटा जग बनाइदिन्छन्, आउँछन्। अब हेर्नुहोस् न, अब यति व्यथिति छ भन्ने कुरा अस्ति पनि के देखिहाल्यो। एसियन गेममा दुईवटा ओलम्पिकबाट गए होइन, एकजना अन्तर्राष्ट्रिय, एउटा राष्ट्रिय। राष्ट्रियले केही पनि प्राप्त गर्न सकेन, गर्यो त केही पनि गरेन। अन्तर्राष्ट्रिय बिचरा उसले त्यो पनि आफ्नो गुरुले पैसा हालिदिएर भाडा लैदिएर गएको खेलाडीले जिते। अब हेर्नुहोस्, करोडौँ के ट्रान्जेक्सन गरेको राष्ट्रिय ओलम्पिक कमिटीले जितेन, अन्तर्राष्ट्रिय कि राष्ट्रियले जितेन, तर अन्तर्राष्ट्रियले होइन यस्तै के छ होइन, तामाङ समथिङ तामाङ, विमला तामाङले जितिन्, उनी अन्तर्राष्ट्रियबाट थिइन् होइन, ओ छनौटभन्दा उनी बाहिर थिइन्।
छनौटभन्दा बाहिर गएर
बाहिर गयो।
त्यस कारणले गर्दा यहाँ व्यथिति छ के, त्यो सबै चिज एचिभमेन्ट प्राप्त गर्नको लागि हो। त्यहाँबाट आउँछ रकम। अब ओलम्पिक कमिटीमा कति पैसा हुन्छ हेर्नुहोस् त, के गर्छन् ओलम्पिक कमिटीले, केही गरेको छ होइन? अस्ति के भन्यो भने, ल ओलम्पिक कमिटीको अध्यक्षज्यू तपाईँले मलाई एउटा चिठी भनिदिनुहोस्, किनकि यो पनि साहसिक अन्तर्गत पर्छ, यो गेम के साहसिक अन्तर्गत पर्छ, तपाईँले एउटा के चिठी भनिदिनुहोस्, अब म एन्टार्क्टिका जाँदैछु, सजिलो हुन्छ भिसा प्रोसेसको लागि भन्दाखेरि उहाँले के भन्नुभयो भने I can't भन्नु होइन, तपाईँको चाहिँ के झन्डा मैले एन्टार्क्टिकामा फरफराइदिन्छु भन्दा पनि उहाँले चाहिँ अलिक के रिफ्युज गर्नुभयो।
कारण
I don't know कारण, योभन्दा अगाडि के गरिदिरहनु आएको थियो, तर अहिले गरिदिनु। योभन्दा अगाडि दुर्गा प्रधानजी हुनुहुन्थ्यो, उहाँले गरिदिनुहुन्थ्यो, अब उहाँ नयाँ आएपछि गरिदिनु भएन। उहाँसँग कारण खोज्नै लागेन कि मैले, किनकि सञ्जय पण्डित भनेको के सक्षम व्यक्तित्व हो। सञ्जय पण्डितले सगरमाथामा दुई दुई पटक गएँ, किलर माउन्टेन मनासलु चढेँ, कति गाह्रो छ भन्नु न एकजना के सर्वसाधारणको लागि हिमाल चढ्नको लागि कति गाह्रो छ। म जसरी पनि मैले जे चिज सोध्छु त्यो चिज मैले पुरा गरेरै छोड्छु र अहिलेसम्म त्यो समयले पनि देखाएको छ। त्यही कारणले त्यो गरिदिनु भएन। अब यस्तो विडम्बना छ, एउटा सपोज एउटा सङ्घ आफ्नो आफ्नो पेबा जस्तो छ कि हेर्नुहोस्, आफ्नो पेबा जस्तो, जहाँ जानुहोस्, चाहे त्यो एथलेटिक्स सङ्घमा जानुहोस्, चाहे त्यो बक्सिङ सङ्घमा जानुहोस्, फुटबल सङ्घमा जानुहोस्, क्रिकेट सङ्घमा जानुहोस्, खेलकुद परिषदमा जानुहोस्, ओलम्पिकमा कमिटीमा जानुहोस्, अब मुठीमा छ हेर्नुहोस् त्यो चिज। मैले त पटक पटक के सदस्य सचिवज्यूलाई एउटा इन्फर्मेसन पनि दिन्छु र के सल्लाह पनि दिन्छु, हेर्नुहोस् तपाईँसँग एउटा सेल्फ पावर छ, तपाईँले आफ्नो विचारले युटिलाइज गर्नुहोस्, अरूको विचारबाट लाग्नु हो भने तपाईँलाई टोटल्ली फेलर गराउँछन्। अनि यही कुरामा मैले पटक पटक मैले चाहिँ इन्फर्मेसन मैले फलो गरिदिन्छु उहाँलाई, हेर्नुहोस्, किनकि पावर हुन्छ नि
सदस्य सचिवहरूले जसो नेपालका ओलम्पिक कमिटीका पदाधिकारीहरूले नेपाली खेलाडीहरूलाई कति धेरै भेटेर उनीहरूका कुराहरू सुन्ने, उनीहरूसँग गफ गर्ने, उनीहरूका भनाइ अनुसारले फलो गर्ने काम कति धेरै गर्छ?
होइन। यस्तो छ क्या, कस्तो छ भने त्यो पार्टै छैन कि, अघि नै सरले पनि भन्नुभयो होइन, एउटाको एउटा इन्ट्रेस्ट हुन्छ, अर्काको एउटा त्यो अर्को इन्ट्रेस्ट हुन्छ होइन। ओलम्पिक कमिटीको एउटा इन्ट्रेस्ट हुन्छ, राष्ट्रिय खेलकुद परिषदको एउटा इन्ट्रेस्ट हुन्छ। अनि कसरी हुन्छ म्याच? खेलाडीप्रति त हेर्नुहोस् यति वितृष्णा छ। अहिले हेर्नुहोस् न, नेपालमा अस्ति चाहिँ त्यो क्षेत्रीय गेम चाहिँ सिलेक्सन हुँदा त्यो एथलेटिक्समा फिमेल प्रतिस्पर्धामा जम्मा एकजना चाहिँ धाविका दौड्ने क्षेत्रीय प्रतिस्पर्धामा, त्यो पनि काठमाडौँ जस्तो चिज ठाउँमा, देशको शक्तिशाली ठाउँमा एकजना चाहिँ धाविका दौड्ने एथलेटिक्समा। विभागीय टोली बाहेक नेपालमा खेलाडी नै छैनन्, अपवाद छन्, रेयर केस छन्, धेरै रेयर केस छन्। किनकि सरकारले के छ भने जुन एउटा निकायले, सम्बन्धित निकायले के गर्छ भने आफ्ना कार्यकर्ता मात्रै पाल्नलाई विशेष चाहिँ ऊ प्राथमिकता दिन्छ। त्यस कारणले गर्दा यो छैन। हेर्नुहोस्, धेरै गाह्रो विषय छ यहाँ। हेर्नुहोस्, खेलाडीलाई के छ, रङ्गशालाको टोयलेट कस्तो छ, रङ्गशालाको त्यो स्टेज कस्तो छ होइन, पानी छ कि। अब हेर्नुहोस्, अब दौडिन्छ, पुरै पसिना आउँछ, अब त्यहाँ पानी हुँदैन, अब कसलाई भन्ने हामीले, कहाँ भन्ने? हेर्नुहोस्,
सामान्य कुराको सामान्य सुविधा पनि खेलाडीले नपाएको अवस्था।
सामान्य, एकदम सामान्य हो नि त। सामान्य पानी एउटा चाहिँ दौडिँदा फेरि अथवा चाहिँ कोही फुटबल खेल्छ, कोही बक्सिङ खेल्छ, कराते खेल्छन्, अब आउँदाखेरि पानी के जुत्ता धुने चाहिँ त्यहाँ पानी हुँदैन। अब त्यो कसलाई गर्ने? हेर्नुहोस्, तिसौँ करोड बजेट छ अहिले के राष्ट्रिय खेलकुदमा अहिले होइन, धेरै करोडौँ बजेट हुन्छ, त्यो जम्मा 2-4 लाखले हुने चिज हो त्यो। त्यो पटक पटक हामीले आग्रह गऱ्यौँ, कसैले सुनिँदैन हेर्नुहोस्, किनकि के सुन्ने फुर्सदै छैन यहाँ, सबैले आफैले कसरी चाहिँ अगाडि बढो भन्ने छ होइन। त्यही कारणले गर्दा मैले पटक पटक यो इस्यु चाहिँ उठाइरहेको छु कि।
पूर्णजी, यो यस्तो विषयमा बहस हुँदैन? जस्तो तपाईँको खेल पदाधिकारी खेलाडीहरूसँग अथवा खेलकुद परिषदको सदस्य सचिव वा मन्त्रीले वा ओलम्पिक कमिटीको चाहिँ पदाधिकारीहरूले बोलाएर खेलको विषयमा के छ समस्या, के छ, कसो गर्न सकिन्छ, खेलाडीहरूलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने विषयमा यस्ता बहसहरू अथवा यस्ता छलफलहरू हुँदैन नेपाली खेल क्षेत्रमा?
मलाई लाग्दैन। हेर्नुहोस्, योभन्दा अगाडि युवराज लामा सदस्य सचिव हुँदाखेरि उहाँले एक दुई पटक सम्बन्धित सबै नेपालमा जति पनि सङ्घहरू छन् सबैको पदाधिकारीलाई बोलाएर एउटा इन्टरेक्सन कार्यक्रम गरेको थियो खेलकुद परिषदमा। त्यसमा बाइचान्स मलाई पनि इन्भाइट भएको थियो, म गएँ र आफ्ना आफ्ना कुराहरू राख्ने अवसर दिनुभएको थियो। तपाईँले तपाईँको खेलसँग भएका रिलेटेड कुराहरू राखिदिनुहोस्, के छन् कसो छन् भन्ने तरिकाले। त्यसले गर्दा त्यस्ता किसिमका गतिविधिहरूले केही आउटपुट निस्किन्थ्यो अथवा निस्किन्छ पनि, यसलाई हामीले यसरी पोजिटिभ रूपमा हेर्नुपर्छ। तर पछिल्लो अवस्थामा म मेरो सङ्घलाई विश्वविद्यालय खेलकुद सङ्घ एउटा छैटौँ राष्ट्रिय खेलकुद परिषदमा विभागीय टिमको रूपमा सहभागी भएको थियो धनगढीमा। तर अहिले आएर अब त्यसपछि म त अहिले अथवा मेरो सङ्घलाई बाइपास गरिएको छ, विभागीय टिमको रूपमा राखिएको छैन। त्यहाँ पनि सर्टेन केही इन्ट्रेस्टहरू छन्, त्यो हामीले राम्रोसँग बुझेका छौँ होइन। अहिलेसम्म मैले कुनै पनि खेलकुद परिषदले मलाई बोलाएको अवस्था छैन यदि मैले भन्दा गर्दै। तर मैले पर्सनल मेरो विश्वविद्यालय खेलकुद सङ्घले 2 वर्ष अगाडि काठमाडौँको एभरेस्ट होटलमा साउथ एसियाको मिटिङ गरेर यो कुराहरू मैले अर्गनाइज गरेको थिएँ। तर आउटपुट निस्किएन अथवा निस्किन सकिएन, त्यसका आफ्नै आफ्नो सर्टेन केही कमी कमजोरी पनि थियो होलान्, तर जमर्को चाहिँ हामीले गरेका हौँ। यो कुराहरू अस्ति भर्खरै काठमाडौँमा प्रथम विश्वविद्यालय खेलकुद गतिविधि गर्ने भनेर भएको थियो। त्यसमा हामीले हाम्रो सबै 8वटै विश्वविद्यालयका प्रोफेसर सरहरू हुनुहुन्थ्यो। मैले नै यो कुरा राखेको छु। अब अर्को यो 2-4 महिनामा हामीले एउटा स्पोर्ट मिट गर्ने युनिभर्सिटी लेभलमा भनेर हामीले प्रस्ताव राखेका छौँ। त्यो हाम्रो सङ्घको आफ्नो इनिसिएसन हो, त्यो परिषदको इनिसिएसन होइन। त्यसैले यस्ता गतिविधि हुनु आजको आवश्यकता पनि हो, किनभने तपाईँले के सिक्नु भएको छ, तपाईँलाई के नलेज छ स्पोर्ट्स बारेमा भन्ने कुराहरू त फोरममा ल्याइसके पछाडि नै तपाईँले अरू विद्यार्थीहरूले अथवा अरू खेलाडीले थाहा पाउने हुन्। तपाईँ आफै म ट्यालेन्ट छु भनेर बसिराख्यो भने भित्रको ट्यालेन्टसिप त बाहिर निस्किँदैन होइन।
कहाँ अल्मलिएको छ त नेपाली खेलकुद? अहिले नेपाली खेलकुद क्षेत्रले गरिरहेको छ के त
त्यो त मलाई पनि थाहा छैन। हेर्नुहोस्, त्यो कसैलाई थाहा छैन। नेपाली खेलकुदले के गरिरहेको छ भन्ने कसैलाई थाहा छैन। सातौँ राष्ट्रिय खेलकुद राष्ट्रको गौरवको विषय हो, जो अहिले अब आगामी दिनमा यो केही हप्ता एक हप्ताभित्रै पूर्वाञ्चलमा हुँदैछ। त्यहाँ पुसको जाडोमा हेर्नुहोस् त्यो कतिसम्मको साइन्टिफिक छ र त्यसमा त्यसको रिजल्ट ओरिएन्टेड हुन्छ कि हुँदैन त्यो गेम।
पुसको जाडोमा?
राष्ट्रिय खेलकुद प्रतियोगिता भनेको तपाईँको ट्यालेन्ट हन्ट हो नि त, एक किसिमको राष्ट्रका प्रतिभाहरूलाई उजागर गर्ने, आफ्नो प्लेटफर्म बनाउने र राष्ट्रिय एउटा प्रतिभा खोजको कार्यक्रम हो नि। त्यसमा कतिको इफेक्टिभ हुन्छ, त्यसमा राज्यले लगाएको लगानीको त्यो सदुपयोग हुन्छ कि हुँदैन। त्यो पुसको जाडोमा जब तपाईँलाई अहिले पनि तपाईँ हेर्नुहुन्छ भने 23वटा जिल्लामा नेपाल सरकारले शीतलहर घोषितबाट पीडित ग्रसित जिल्ला भनेर घोषणा गरेको छ। त्यो चिसोमा त्यो खेलले रिजल्ट ओरिएन्टेड गर्छ कि गर्दैन, त्यो रिजल्ट एक किसिमको पोजिटिभ एक्सेप्टेन्स हुन्छ कि हुँदैन, त्यो लगानी सही सदुपयोग हुन्छ कि हुँदैन।
यस्तो विषयमा यस्तो यो अहिले जस्तो खेल र खेलाडीको लागि काम गर्ने भन्ने, जस्तो खेलाडीहरूकै सन्दर्भमा पनि, प्रशिक्षकहरूकै सन्दर्भमा पनि, खेलसङ्घका पदाधिकारीहरूकै सन्दर्भमा पनि कसैले बोलिरहेको अवस्था नै देखेन, सबै किन मौन छन् त? यो पुसको जाडोमा यसरी गेम हुँदैछ, यो अहिले समय अनुकूल होइन, यसरी किन गरिँदैछ भनेर भन्नुपर्ने ठाउँमा कसैले विरोधै गरेको अवस्था देखिँदैन।
यो अचम्मको, यो अचम्मन, यो विडम्बना हेर्नुहोस्, यो विडम्बना हो। मैले अस्ति भर्खर एउटा फेसबुकमा देखेको थिएँ, सुने पनि थिएँ, एकजना खेलकुदको कर्मचारीले यो विषयमा बोल्दाखेरि उहाँले स्पष्टीकरणको शिकार हुनुभयो भन्ने सुनेको थिएँ। फेसबुकमा छ्यापछ्याप्ती आएको छ, फेसबुक भाइरल भन्छ त्यो भएको छ त्यो समाचार। बोलेकै कारबाहीको दायरामा आउँछन् सम्बन्धित पदाधिकारी, कसले बोलिदिने? खेलाडीहरूलाई आफ्नो प्रतिभा देखाउनु छ, चिसो होस् या जाडो होस्, उनीहरूले त देखाउनै छ। उनीहरूलाई त अब सङ्घले, सम्बन्धित सङ्घले अथवा परिषदले दिएको आदेशअनुसार उनीहरू हिँड्छन्। तर यो त तपाईँको सामाजिक महत्त्वको विषय अथवा सरकारी हिसाबले हेर्ने हो भने त सरकारको बजेटको अथवा सरकारी अर्थमा चल्ने राष्ट्रिय गौरवको विषय भएको हुनाले सार्वजनिक महत्त्वको विषय बन्न गएको हो नि। यहाँबाट त रिजल्ट ओरिएन्टेड हुन्छ कि हुँदैन भन्ने कुराहरू त राज्यले हेर्ने हो। अहिलेसम्म अस्ति तपाईँको टेलिभिजनमा पनि हामीले हेरेको थियौँ 2038 सालदेखिका घटनाक्रमहरू कुन कुन समयमा भएका थिए, कुन समय उपयुक्त हुन्छ, यो सबैलाई थाहा छ। तर राज्य अथवा सम्बन्धित निकाय किन मौन छ त्यो त बुझ्नै गाह्रो छ। यो नेपालको विडम्बनै हो यो खेल क्षेत्रको।
सञ्जयजी, होइन, यसो खेलाडीलाई त पर्फर्मेन्सको कुरा हुन्छ नि, एउटा खेलाडीलाई त मैले अहिलेसम्म गरेको पर्फर्मेन्स जस्तो नेसनल गेम्स भइसक्यो भनेपछि उसले राष्ट्रिय रेकर्ड तोड्न सक्ने कुरा उसको सबैभन्दा महत्त्वपूर्ण कुराहरू।
हो।
अहिलेसम्म पाएको भन्दा बढी उपलब्धि र राष्ट्रिय रेकर्ड कायम गर्ने गेमहरू छन् भने अहिलेसम्म बनाएको रेकर्डभन्दा माथिल्लो रेकर्ड बनाउने भन्ने खालको हुन्छ। अब भने अहिले जुन खालले हामी राष्ट्रिय प्रतियोगिता गर्दैछौँ, राष्ट्रिय खेल आयोजना गर्दैछौँ, जुन समयमा जुन शैलीमा, यसले खेलाडीको पर्फर्मेन्स त बढ्ने त कुरै रहेन।
होइन, मैले सानै सरले आग्रह गरेको दुई तिनवटा कुरालाई मैले चाहिँ औल्याउँछु। एउटा विश्वविद्यालय महासङ्घ होइन, सङ्घ भन्ने एउटा चाहिँ सङ्घ छ, त्यो यत्रो लाखौँ विद्यार्थी छन्।
सङ्घ महासङ्घ
योभन्दा अगाडि विभागीय टोली थियो, अहिले यसलाई बाइपास गरियो। किन गरियो? किन राजनीति गरिन्छ हेर्नुहोस्। कमसेकम एउटा विश्वविद्यालयबाट क्या लाखौँ यो विद्यार्थीबाट दुई चारजना त आउँथ्यो नि। अब डान्सिङ राखे प्रतियोगिता राखेको छ, त्यो गेम हो, त्यो डान्सिङ पनि गेम हुन्छ।
डान्सिङ र दोहोरी गीतलाई
यो कस्तो देश हो कि हेर्नुहोस्, कस्ता खाले चाहिँ के सल्लाहकार के दिन्छन् हाम्रो के उसलाई के चिफ सेक्रेटरी होइन, उसलाई हेर्नु न, मेम्बर सेक्रेटरीलाई कस्तो खालको के सल्लाह दिन्छन्।
परिषदमा
विश्वविद्यालय जसले चाहिँ 2-3 लाख चाहिँ जनसङ्ख्या भएको विद्यार्थीलाई उनीहरूले त्यो गेममा आउन नपाउने, डान्सिङ दोहोरी पाउने हेर्नुहोस् होइन। यो एकदमै एकदमै विडम्बना कुरो छ हेर्नुहोस्, यति राजनीति घुसेको छ, अब त्यसमा शब्दै छैन। अनि अर्को कुरा के कुरा गर्नुभयो भने पुसको सेकेन्ड विक के फर्स्ट विकबाट चाहिँ गेम छ राष्ट्रिय खेलकुद। तर यो खेलले त खासै असर त पार्दैन जस्तो लाग्छ मलाई, किनकि विन्टर ओलम्पिकहरू पनि हुन्छन् होइन।
विन्टर ओलम्पिक्समा खेल्ने खेल त फरक हुन्छ नि त,
अहिले चाहिँ हो त्यो पनि हो, त्यो स्कीहरू हुन्छन् होइन। तर अहिले के सुन्नमा आएअनुसार मैले हो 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 सही हो सही हो, होइन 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 नितान्त छैन होइन कि सुन्नमा आएको
त्यो त विन्टरमै खेल्ने खेल हो नि त। अब हाम्रो सातौँ राष्ट्रिय खेलकुद त विन्टरमा खेल्ने खेल होइन। एकजना सुटिङ खेलाडीसँग मेरो कुरा भएको थियो, सुटिङ खेलाडीसँग कुरा हुँदाखेरि उहाँले भन्नुभएको थियो म 3वटा ज्याकेट लाउँदाखेरि पनि मेरो जिउ कामिरहेछ अहिले भनिरहनु भएको छ।
हो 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 एकदमै त्यस्तो छ।
अब एउटा सुटिङ खेलाडीले एकचोटि सास फेर्दाखेरि त उसको पर्फर्मेन्स कहाँबाट कहाँ पुग्छ भने त्यो लुकलुक कामेर एउटा खेलाडीले कसरी खेल्ने?
हो अब के सुन्नमा आएको चाहिँ हामीले के सुन्दै आएको 9 बजेदेखि स्टार्ट हुन्छ अरे बिहान, तर त्यहाँ त एकदमै एकदमै गाह्रो छ हेर्नुहोस्, किनकि शीतलहर सगरमाथाको आधार शिविरमा जस्तै के जाडो हुन्छ त्यहाँ हेर्नुहोस्।
गेम भनेको त तपाईँले सुरु गरेको टाइममा सुरु होला, तर त्यसको इन्डिङ त तपाईँले भनेको टाइममा हुँदैन,
हुँदैन हुँदैन हुँदैन। त्यस कारण अब खै अब हाई लेभलले के सोच्नुभयो थाहा छैन मलाई पनि, नत्र भने अझै समय त थियो नि, माघ थियो, फागुन थियो, फागुन त थियो नि, चैत थियो होइन।
गेम लम्बिन सक्छ।
नर्मल्ली अहिलेसम्मका चाहिँ के राष्ट्रिय खेलकुदहरू फागुन र चैतको बिचमै भएको छन्, छैटौँसम्म त्यो भएको छन्। अहिले के किन यति चाँडै आत्तिए होइन, सङ्घ हाई लेभलको एउटा टप लेभलहरू
तर विडम्बनाको कुरा के छ भने पूर्णजी कोही बोल्दैन, किन यो एउटा विडम्बनाको विषय हो।
शब्दै त्यही हो, गाह्रो भनेकै शब्दै त्यही हो, विडम्बना भन्ने शब्द नै गाह्रो छ कि। मैले तपाईँलाई के किनभने तपाईँको हाई लेभलमा र लो लेभलमा, लो लेभल र हाई लेभल टेम्परेचरमा यो समर गेमहरूको ट्रेनिङ गर्ने एउटा क्राइटेरिया हुन्छ कि। तपाईँको एउटा इक्जाम्पल दिएर हेर्नुहोस्, जस्तै म वेट लिफ्टिङ खेलमा तपाईँले वार्मअप त्यो रिङमा उत्रिनुभन्दा अगाडि, वेट उठाउनुभन्दा अगाडि पर्फर्म गर्नलाई केही सर्टेन वेटहरू अगाडि वार्मअपको रूपमा गर्नुपर्छ, तर त्योसँग केही लिमिट टेम्परेचरमा त्यो खेलाडी भएको हुनुपर्छ। तर त्यो टेम्परेचरले त्यसले मिट गरेन भने त्यसका सबै मसलहरू च्यातिने डर हुन्छ, किनभने त्यसले चाहिँ हिट बनाइराख्नुपर्ने हुन्छ। त्यो त्यत्रो 100-200 पाउन्ड उठाउँदाखेरि त्यो टेम्परेचर मेन्टेन गरेर पछि मात्रै त्यो रिङमा गएर त्यसले वेट उठाउनु पर्ने अवस्था आउँछ। तर यी उहाँले भने जस्तै समर विन्टरमा पनि हुन्छ, तर यो त हाम्रो समर खेल हो, सब जति छन् समर गेम हुन्, त्यसमा चाहिँ उनीहरूका आफ्नै रुल एन्ड रेगुलेसन छन्, त्यहाँ कुन कुन टेम्परेचरमा कतिका खेलहरू गर्ने, कुन टेम्परेचरमा कुन खेलहरू गर्ने, वार्मअपहरू गर्ने कि नगर्ने, यी यस्ता आदि इत्यादि कुराहरू धेरै थुप्रो हुन्छन्।
समय
यो साइन्सले पनि यो कुरालाई कहिले पनि इग्नोर गर्दैन, किनभने आफ्नो साइन्टिफिक स्पोर्ट म्यानेजमेन्टभित्र स्पोर्ट साइन्सले त्यो कुराहरू मेन्टेन गरेको हुन्छ। टेम्परेचर मेन्टेन गर्ने र बल्ल अनि वेट लिफ्टिङ खेलाडीले त्यो रिङमा उत्रिने, एथलेटिक्स खेलाडीहरूले कति बजेदेखि कति बजेसम्म ट्र्याकमा कुद्ने, बिहानको कुन समयमा कुद्ने, यी सबै कुराहरू एथलेटिक्सको कोचलाई सोध्यो भने झन् राम्रोसँग थाहा हुन्छ। हाम्रो स्वास्थ्यको लागि हेर्नुहुन्छ भन्नुहुन्छ भने त काठमाडौँको इन्भाइरोमेन्टमा बिहान मर्निङ वाक नगर्नु होला भनेर गृह मन्त्रालय पटक पटक नोटिस दिन्छ, किनभने शीतलहर हुस्सु लागेको छ, त्यो बाक्लो हुस्सुमा समथिङ अब यही विभिन्न किसिमका विकिरणहरू हुन्छन्, किरण हुन्छ, यसले गर्दा स्वास्थ्यमा फरक असर पर्छ अनि फोक्सो खराब हुन्छ, यो हुन्छ, यो हुन्छ आदि इत्यादि। तराईमा त 12 बजीसम्म तपाईँले हुस्सुमा कुहिरोमा यदि खेलाडीहरूलाई आउटडोर गेमहरूको स्पेसल्ली तिनीहरू उहाँ खेलाडीहरूलाई रोडमा उतार्यो भने के होला तिनीहरूको अवस्था, त्यसको जिम्मा कसले लिने? भनाइको मतलब के हो भने यदि गेम त हुन्छ नै, हेर्नुहोस् अब यो ट्र्याकमा हिँडिसकेको छ, यो कसले रोक्ने हो कसले नरोक्ने, यो कुरासँग हाम्रो सरकारी विषय भएन। तर खेलाडीहरूको स्वास्थ्यको ख्याल कसले गरिदिने, तिनीहरूको स्वास्थ्य बिमा छ कि छैन? यो खेलकुदमा म्याक्सिमम् खेलाडीहरू इन्ज्योर्ड हुन्छन्, म्याक्सिमम् हेरिराख्नु होला। न त तिनीहरूको पर्फर्मेन्समा कुनै किसिमको प्रोग्रेस हुन्छ होइन, न त त्यो यो लगानीको सदुपयोग नै हुन्छ। किनभने तपाईँले अघि भन्नुभयो अलिकति इन्करेज,
टेक्निकल्ली बुझेको वर्ग, खेलकुदको लाई टेक्निकल्ली बुझेको वर्ग पनि मौन छ। जस्तो खेलाडीहरूको संस्था मौन छ, खेलाडीहरू नै स्वयं पूर्व खेलाडीहरू मौन छन्। यो त साह्रै अन्यायपूर्ण कुरा हो नि त।
यो कुरा हो, यो कुरा खेलाडी सङ्घले, यो कुरा खेलाडी सङ्घले अथवा पूर्व खेलाडी एक्सपिरियन्स खेलाडीहरूले बोलिदिनु पर्ने विषय हो।
एउटा खेलाडीले त बुझ्नु पर्यो नि त,
हेर्नुहोस्, अरू नबोले पनि हो, बिल्कुल उनीहरूले बोलिदिनु पर्ने हो।
अरूले त नबोले पनि कम्तीमा तिनले त बोल्नुपर्ने हो नि त। त्यो सेक्टर पनि मौन बस्नु भने त यो त दुर्भाग्यपूर्ण हो नि त।
किन मौन बसेका छन्, यो दुर्भाग्य हो देशको लागि। तपाईँ के हुन्छ नि, खेलाडीहरूलाई इन्करेज गर्ने हो पदाधिकारीले अथवा खेल सङ्घले, मेरो खेलमा लागेपछि यो हुन्छ यो हुन्छ भनेर इन्करेज गर्ने हो। इन्करेजमेन्ट भएपछि मात्रै अलिकति उनीहरूमा पनि जोस जाँगर बढ्छ अनि खेल ए यो खेल खेलौँ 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 भन्ने तरिकाले आउने हो। र यस पछाडिका भविष्यमा यो यो किसिमका हामीसँग बाटाहरू हुन्छन् है खेलकुद लाइनमा अथवा स्पोर्ट्स लाइफमा यो हुन्छ भन्ने तरिकाको बाटो तय गरिदिने, इन्करेज गरिदिने हो भने त्यो नयाँ खेलाडी उत्पादन हुने हो। नयाँ खेलाडीहरूलाई प्लेटफर्म कहाँ दिने त भनेपछि यो यसरी स्टेट वाइज राज्य, जिल्ला, क्षेत्र र राज्य हुँदै आउने हो। राज्य हुँदै आउँदाखेरि यो राष्ट्रिय प्रतियोगिता भनेको राष्ट्रिय गौरवको विषय हो। त्यहाँ आएर बल्ल न राष्ट्रिय खेलाडी भनेर एउटा आइडेन्टिटी बन्ने हो। आफ्नो पर्फर्मेन्समै कुनै किसिमको प्रोग्रेस देखाउन नसक्ने खेलाडीले कसरी उसले भोलिको दिनमा इन्टरनेसनल फेस गर्न सक्छ? समस्या त्यहाँ छ कि यसको जिम्मा भोलि त्यहाँ हुनुपर्ने दुर्घटनाका जिम्माहरू, स्वास्थ्य सम्बन्धी भएका घटनाहरू कसले जिम्मा लिइदिने हो? यो चाहिँ अलिकति सोच्ने विषय नै बनेको छ आजको अवस्थामा।
सञ्जयजी, किन टेक्निकल्ली बुझेको वर्ग पनि नेपाली खेलकुद क्षेत्रको त्यो वर्ग पनि चुप लाएर बस्छ? कि उनीहरू पनि प्रभावमा परेर
हो, अघि नै सरले पनि भन्नुभयो, यहाँ एउटा विडम्बना शब्द छ र एउटा पावर पोइन्ट छ क्या। त्यो पावर पोइन्टले चाहिँ अरूलाई चाहिँ उनीहरूले अब्जर्भेसनै गर्न दिँदैन। हेर्नुहोस्, सरले पनि भनिहाल्नु, एउटा एकजना चाहिँ के राष्ट्रिय खेलकुद परिषदको कर्मचारीले सामान्य यो उसमा पुसमा चाहिँ किन गराउने यस्तो जाडो, के खेलाडीहरू यस्तो यस्तो हुन्छ भन्दाखेरि उहाँलाई स्पष्टीकरण सोध्यो। उहाँ अहिले एकदम तनावमा हुनुहुन्छ। मैले पनि हेरेको थिएँ फेसबुकमा। एउटा टिम छ हेर्नुहोस्, जसले चाहिँ त्यो चाहिँ उनीहरू बोल्नै चाहँदैन कि सक्दै सक्दैन, त्यति पावर पोइन्ट छ क्या त्यहाँ। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको पावर त्यति पावरफुल छ र उसलाई उहाँसँग चाहिँ रहेका जुन टिमहरू छ उहाँहरूले दिने सल्लाहमा भर पर्ने कुरा त हो। उहाँले के सल्लाह कस्तो दिनुहुन्छ भन्ने कुरा हुन्छ होइन। अब सल्लाहकार नै के गलत भयो भने त कसो के लाग्छ। त्यसै कारणले गर्दा अब उनीहरू बोल्न चाहँदैनन् र के सक्दैनन् पनि। एकदमै गाह्रो पोइन्ट छ हेर्नुहोस्, त्यो हो मेन कुरा भनेको। अब अहिले पनि हेर्नु न, कोही पनि बोल्नै चाहिरहेको छैनन् कि यत्रो के राष्ट्रिय खेलकुद परिषदको के सातौँ राष्ट्रिय खेलकुद हुँदैछ, सारा चाहिँ के पूर्वाञ्चलमा गइरहेका छन्, यस्तो चिसो छ कि सरकारले 23वटा जिल्लालाई चाहिँ चिसो ग्रसित
ग्रसित, चिसो ग्रसित, शीतलहर प्रभावित भनेर
शीतलहर प्रभावित जिल्ला भनेर?
शीतलहर प्रभावित भनेको, तर त्यही चिजमा के जानु परेको छ, कति विडम्बना छ हेर्नुहोस् त। भोलि तराईको खेलाडी त ठिकै छ, तर पहाडको खेलाडीले के तराईको समय त एडजस्ट गर्न सक्दैन होइन। तपाईँको तराईको चाहिँ एकजना मान्छे चाहिँ नाम्चे बजारमा गयो भने एकैचोटि एडजस्ट गर्न सक्दैन, उसलाई महिनौ लाग्छ हेर्नुहोस्। 4 दिनको 6-7 दिनको गेम हो होइन कि क्या राष्ट्रिय खेलकुद एकदमै गाह्रो छ हेर्नुहोस्। अब के के हुने हो होइन, खेलाडीलाई कति चाहिँ उनीहरूले पर्फर्मेन्स कस्तो खालको दिने हुन् होइन, राष्ट्रका ती चाहिँ धरोधर हुन्। त्यस कारणले गर्दा यो एउटा बारेमा यो चाहिँ हेर क्या राष्ट्रिय खेलकुद न त पत्रकार बोल्छन् हेर्नुहोस्, हेर्नु न यत्रो यत्रो यो देशमा पत्रकारहरू छन् होइन। ल यो शीतलहरको कारणले गर्दा यस्तो यस्तो हुन्छ भनेर खै तपाईँले के एउटा देख्नु भएको छ, कुनै के राष्ट्रिय दैनिकमा देख्नु भएको छ? छैन, छँदै छैन। त्यो किन छैन भन्नुहुन्छ भने त्यो एउटा पावर पोइन्ट छ, त्यो पावर पोइन्ट सबैलाई अब्जर्भ गर्छ कि तानिन्छ कि, अनि चाहिँ तै चुप मै चुप। हेर्नुहोस्, त्यो यदि भोलि उनीहरूको विरुद्धमा बोल्यो भने उनीहरूले उताबाट पाउने चाहिँ त्यो सुविधा कटौती हुन्छ।
स्पष्ट कुरा त्यही त हो नि, होइन? नत्र भने किन बोल्दैनन् मान्छेहरू? यत्रो चाहिँ पुरा बौद्धिक जमात छ, यत्रो देश छ, नेपाल छ, एकदमै छ नि। त्यस कारण यहाँ कोही पनि बोल्न चाहँदैनन् र सक्दैनन्। यो एकदमै विडम्बनाको कुरा हो,
दुःखद पक्ष छ,
एकदमै दुःखद पक्ष हेर्नुहोस्, किनकि त्यो कसैले चाहेर पनि सक्दैन।
दर्शकहरू, हामी कुराकानी गरेका छौँ राज्यको प्राथमिकतामा खेलकुद कहिले भन्ने विषयमा कुराकानी गरेका छौँ र प्राथमिकतामा पार्न पनि खोजिएको छैन र खेलकुदका नाममा अन्य गतिविधिहरू नै गर्ने काम बढिरहेको छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो। सातौँ राष्ट्रिय खेलकुदको जुन मिति तय गरिएको छ त्यो मिति पनि एउटा चाहिँ त्यसको एउटा ज्वलन्त उदाहरण हो। पुसको 8 गतेबाट सुरु हुने जुन प्रतियोगिता छ त्यसमा तपाईँको शीतलहर प्रभावित जिल्लाहरूमा खेल हुँदैछ र शीतलहर प्रभावित जिल्लाहरूमा खेल हुँदाखेरि खेलाडीको पर्फर्मेन्सको कुरा गर्ने हो भने पर्फर्मेन्स वाइज खेलाडीले अहिलेसम्म जे जस्तो पर्फर्मेन्स गरेका थिए त्योभन्दा एकदमै कम स्तरको पर्फर्मेन्स हुन्छ। यस्तो अवस्थामा खेल र खेलाडीलाई कसरी केन्द्रबिन्दुमा राखियो सातौँ राष्ट्रिय खेलकुदमा? त्यसैले नेपालीमा खेल र खेलाडी कहिले पनि प्राथमिकताको विषय बन्न सकेका छैनन्। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो कार्यक्रम प्रसारण गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
कहिल्यै परेन खेलकुद राज्यको प्राथमिकतामा। कहिल्यै भएनन् खेलाडी खेलप्रति जिम्मेवार। राजनीतिक हस्तक्षेपले अस्तबेस्त खेल क्षेत्र। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ नेपाली खेल क्षेत्रको बारेमा। राज्यको प्राथमिकतामा नेपालको खेल क्षेत्र नपरेको विषयलाई आज हामीले आजको सन्दर्भको विषयवस्तु बनाएका छौँ। यही विषयमा हामी कुराकानी र छलफल गरेका छौँ दुईजना अतिथिहरूको साथमा। म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। अल्ट्रा म्याराथन धावक सञ्जय पण्डित र विश्वविद्यालय खेलकुद सङ्घका महासचिव पूर्णसिंह बोहरा हुनुहुन्छ। पूर्ण, जस्तो खेलाडीहरूको सन्दर्भमा पनि अलिकति कुरा गर्नुपर्ने हुन्छ। नेपाली खेलाडीहरूले पनि अलिकति आफ्नो जिम्मेवारी चाहिँ पुरा गरेका छैनन्, खेलाडीहरूबाट पनि केही कमी कमजोरीहरू भएका छन्। त्यसकारण खेलाडी पनि दोषी छन् यो अहिलेको खेलकुद क्षेत्रको सुधार नहुनुको पक्षमा भन्ने खालका कुराहरू पनि उठेका छन्। तपाईँ त्यो कुरा स्वीकार गर्न चाहनुहुन्छ?
म त्योमा के भन्छु भने खेलाडीहरूमा केही किसिमका चेतनाका कमी पनि छन् जस्तो लाग्छ। किनभने यो खेल के हो, के का लागि म गेम खेल्दैछु भन्ने कुरा उनीहरूले राम्रोसँग यदि के भन्छ त्यसलाई आत्मसम्मान रूपमा यसले बुझ्ने हो भने मैले यो खेल खेल्दाखेरि मेरो भविष्य यो हुन्छ, यो खेल खेल पछाडिका मेरो लाइफ यो किसिमले बिताउनुपर्छ भन्ने खालको जब उनीहरूमा त्यो खेलप्रतिको पोजिटिभ एस्पेक्ट जबसम्म बढ्दैन त्यो खेलाडीहरू पनि अनि त्यो खेलप्रति त्यो जिम्मेवारी हुँदैनन्। किनभने सर्टेन टाइमको लागि मैले यो खेल खेल्ने हो, यो खेल खेलिसके पछाडि जस्ट इन्टरटेनको लागि म गेम खेल्दैछु भन्ने किसिमको सोच डेभलप भयो भने अनि खेलाडीहरूबाट केही गल्तीहरू त्यहाँ देखिन आउँछन्। तर त्यसका लागि त राज्यले ए तिमीहरू यो खेल खेल्नुपर्छ, तिमीहरू खेलिसके पछाडि तिमीहरूको फ्युचर यो हुन्छ, तिमीहरूले यसलाई प्रोफेसनलिजम तरिकाले जानुपर्छ भन्ने खालको पोलिसी बनाइदिने हो भने अथवा खेलमै खेलकुदबाट नै आफ्नो जीविकोपार्जन गर्ने खालका केही योजनाहरू ल्याइदिने हो भने त खेलाडीहरूमा त्यस्ता किसिमका विकृतिहरू नहुने थियो होला। तर राज्यकै हिसाबले हेर्ने हो भने राज्यले जबसम्म खेललाई तिमीहरूको फ्युचरको लागि हामी राज्यले यो लगानी लगाएको छ, यो लगानीमा तिमीहरूले आफ्नो पर्फर्मेन्सहरू देखाउनुपर्छ, यति यति लगानी गर्दाखेरि यति रिजल्ट आउँछ भने योभन्दा बढी लगानी हामी लगाउन सक्छौँ, तिमीहरूको फ्युचर यसरी सेक्योर हुन्छ भनेर जब राज्यले एउटा पोलिसी मापदण्ड बनाएर खेलाडीहरूमा फैलाउँदैन तबसम्म खेलाडीहरूमा वितृष्णा पक्कै पनि आउँछ।
त्यसैको असर हो। अनि खेलाडीहरूले जस्तो राज्यले राम्रो लगानी गरेका, धेरै समय लगानी गरेका खेलाडीहरू पनि ठुला ठुला प्रतियोगिताहरूमा गएर, जस्तो एसियन गेम्समै गएर अथवा त्योभन्दा त्यस्तै खालका अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा गएर लुकेर बसेका भागेका घटनाहरू पनि त छन् नि त। भन्दा खेलाडीहरूको गैर जिम्मेवारपन पनि त यसको एउटा दोषी मान्न मिल्यो नि, होइन?
होइन, यसो हुन्छ, खेलाडीले त्यहाँ विदेशमा गएर लुक्नुपर्ने बस्नुपर्ने कारण भनेको उनीहरूलाई नेपाल फर्केर उनीहरूको सुरक्षित भविष्य, भोलिको दिनमा त आफूले त जसरी पनि केही न केही काम गरेर खानुपर्छ, त्यो खेलेर मात्र त पुग्दैन भन्ने खालको सोचबाट जब ग्रसित हुँदैन, त्यहाँबाट बाहिर निस्किँदैन खेलाडी त पक्कै पनि विदेश गयो, विदेशबाट नफर्किने चलन चलि नै रहन्छ। तर त्यसका लागि त राज्यले एउटा ठोस नीति ल्याइदिनु पऱ्यो नि।
इन्टरनेसनल प्लेटफर्ममा जब पर्फर्मेन्स गर्न जान्छ कुनै खेलाडी भने, ए तिमीहरूको लागि नेपाल फर्किसके पछाडि यो छ है सुविधा, तिमीलाई राज्यले यो किसिमको प्रिभिलेज दिएको छ है, चाहे त्यो जस्तै मानौँ खेलाडीले पाउनुपर्ने सुविधाहरू हवाई यात्रामा होस् या मेडिकल क्षेत्रमा होस् या शिक्षामा होस्, सबै ठाउँमा केही न केही सुविधा त दिएको हुनु पर्यो, अथवा तिनीहरूलाई त्यो किसिमको प्रत्याभूति गराइदिनु पर्यो नि। गयो इन्टरनेसनलमा खेल्यो, हार्यो, ए हारेर आयो, त्यसलाई त्यसपछि नेपालमा आइसकेपछि त्यो हारेको खेलाडी त हो भन्ने खालको सोच जब यहाँ डेभलप हुन्छ, खेलाडीहरूमा पोजिटिभ एक्सपेक्ट आउँदैन, तिनीहरू रिटर्न ब्याक हुँदैनन् कहिले पनि। त्यसका लागि त राज्यले उनीहरूलाई फर्किसके पछाडिको सम्मान पनि जिते सरहकै हुनु पर्यो कि। जाने भनेको जित्ने त आखिर जहाँ गए पनि खेलाडी जित्ने त एकैजना हो, एसियाडमा होस् या ओलम्पिकमा होस्, सबै भरिको संसारभरिको सबैभन्दा ठुलो महामेला भनेको त ओलम्पिक हो। ओलम्पिकमा जित्ने भनेको एउटा वेटमा वेट छ भने एउटा वेट अथवा खेल छ भने एउटै खेलाडी जित्ने हो। फर्केर आइसकेपछि निराश जब पाउँछ खेलाडीले त्यो पर्फर्मेन्स पछाडि, उसले त्यस पछाडिको दिनहरू चाहिँ यो ठाउँमा निराशापन अथवा अलिकति एउटा गाली अथवा यस्तो किसिमको जब बिहेभ फेला पार्छ नि यहाँ आफ्नो पेरिफेरीमा, अनि त्यो मान्छेलाई वितृष्णा जाग्छ र उनीहरू विदेश पलायन हुनुपर्ने उसको बाध्यता हुन्छ।
सञ्जय, जस्तो खेलाडीहरूको सन्दर्भमा कुरा गर्दा जस्तो टाइकोन्डो भन्नुहोस्, दुई चारजना खेलाडीहरू बाहेक अरू खेलाडीहरू कहाँ छन् आज खोज्नुपर्ने स्थिति छ।
हो हो,
फुटबल भन्नुहोस् त्यस्तै छ, दुई चारजना खेलाडीले, दुई तिनजना खेलाडीले गाडी चढेर हिँडेर आउलान्, अरू सबै खेलाडीको अवस्था के छ, किन त्यस्तो भइरहेछ?
होइन, यस्तो छ, कस्तो छ भने अहिलेको चाहिँ हाम्रो नेपाली खेलाडीको स्थिति कस्तो छ भने सबै खेलाडीहरू त्यो चाहे एथलेटिक्समा होस्, चाहे करातेमा होस्, चाहे तेक्वान्दोमा होस्, एक चिज मात्र छ खेलाडीहरूमा, नेपालमा खेल्ने, च्याम्पियन हुने, अनि कुन देशको भिसा लाग्छ, अस्ट्रेलिया, अमेरिकाको, अनि त्यतै भाग्ने, त्यति मात्रै छ सपना भनेको। हेर्नुहोस्, म गएर के जितुला भन्ने सपना छैन, कहिले पनि छैन, कुनै पनि खेलाडीमा हेर्नुहोस् छँदै छैन क्या। किन त्यो देशले अब हामी दौड्छौँ, तेक्वान्दो खेल्छौँ, कराते खेल्छौँ, चिया खाने पैसा हुँदैन बाहिर आउँदाखेरि। अब यस्तो व्यथिति छ कि हाम्रो देश नेपालमा फ्यामिलीले छोरीलाई के दौड अथवा चाहिँ तेक्वान्दो खेल्नको लागि के लगानी गर्दैन, होइन? त्यस कारणले गर्दा चाहिँ त्यो खेलाडीको त्यति सपना हुन्छ, म कसरी अस्ट्रेलिया, अमेरिका अथवा युरोप छिर्ने खेलकुदको माध्यमबाट, त्यति मात्रै हुन्छ। उसको दिमाग नै त्यहीले भरिएको हुन्छ। छैन। हेर्नुहोस्, अब आज चाहिँ साउथ एसियन गेम जितेका खेलाडीहरू आज चाहिँ श्रीलङ्कामा सिपमा हिँडिरहेको छन्, सेक्युरिटी गरिरहेको छन्, कोही अमेरिकामा भाँडा माझिरहेका छन्। यो त हो नि त, यो त यथार्थता हो। सबै क्षेत्रमा त्यस्तै छ। हेर्नुहोस्, जबसम्म यो के राज्यले अन्य क्षेत्रमा जस्तो शिक्षामा अथवा स्वास्थ्यमा जस्तो खेलकुदमा के लगानी गर्न सक्दैन, यो जीवनभर यस्तै चलिरहन्छ। हिजोका 2047 सालमा पनि यस्तै थियो। हामीले 2057-58 सालतिर चाहिँ वीरेन्द्र सिल भन्ने हुन्थ्यो, त्यो पनि त्यस्तै छ, अहिले पनि त्यस्तै हुन्छ, कुनै परिवर्तनै छैन। अब 2061 सालमा 10 किलोमिटर दौडाउँथ्यो, फर्स्टलाई 25,000 रुपियाँ दिन्थ्यो। 2073मा के दौडाउँदा पनि सेम प्राइस छ, 25,000 छ, खै त चेन्ज। अनि धावकहरू के को लागि दौड्ने, के को लागि मरिमेटी गर्ने, 14-15 वर्षदेखि दौडेका खेलाडीहरू किन गर्ने? सबै क्षेत्रमा त्यस्तै छ। हेर्नुहोस्, चेन्जै छैन। जब चेन्ज भयो भने अनि के रेभोल्युसन आउने हो कि हरेक चिजमा छँदै छैन त, अनि कहाँबाट आउँछ? त्यस कारण खेलाडी धेरै कम छन् नेपालमा, धेरै कम। त्यो पनि एउटा विभागीय सशस्त्र आर्मी र पुलिस मात्रै खेलाडी मात्रै छन्,
भनेपछि तिनवटा विभाग नभइदिएको भए त नेपालमा खेलाडीहरूको।
शून्य शून्य। मैले त के भन्छु भने अझ यो देशमा दुईवटा ऊ हुनुपर्छ कि राष्ट्रिय गेम हुनुपर्छ कि, एउटा चाहिँ 5वटा क्षेत्रको गेम जुन के सर्वसाधारणको गेम, अर्को चाहिँ विभागीय टिम, दुईवटा राष्ट्रिय गेम हुनुपर्छ। किनकि तपाईँको विभागीय टिमलाई हामी जस्ता कि यो पब्लिकबाट आउनेले चान्सै दिँदैनन्। हेर्नुहोस्, बुझ्नु हो नि, हामी त चाहिँ धेरै वर्षौँदेखि चाहिँ अभ्यास गरेका हुन्छौँ, तर उनीहरूलाई के ट्याकलै गर्न सकिँदै सकिँदैन भन्दा पनि हुन्छ। हेर्नुहोस्, विभागीय टिम यदि थिएन भने नेपालमा गेमै हुन्थेन। सबै हेर्नुहोस् त, बक्सिङमा हेर्नुहोस्, फुटबलमा हेर्नुहोस्, क्रिकेटमा हेर्नुहोस्, एथलेटिक्समा हेर्नुहोस्। झन् एथलेटिक्समा त यो चाहिँ आउट अफ त एकदम धेरै कम छन्, जहाँ म दौड्छु दौडिरहेको छु होइन, धेरै कम छन् हेर्नुहोस्। त्यस कारणले गर्दा यो जति जे गर्नु के राज्यकै हो हेर्नुहोस्। अब चाहिँ अब हामी तपाईँ हामी कराएर केही पनि हुनेवाला छैन कि हेर्नुहोस्। जुन एउटा पावरमा हुन्छ नि त्यो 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 पोलिसी मेकिङले त्यो चिज गर्दैन भने हामी चाहिँ कराएर केही पनि हुनेवाला छैन।
पोलिसी मेकरमा हुनु पर्यो।
हामी कराउँछौँ, अर्को दिन तिनीहरूले बोल्छन्, अर्को दिन बोल्छ कि अनसन बस्न पऱ्यो गएर। अब यो चेन्जको लागि ल म आमरण अनसन बस्नु, यो चेन्ज हुनु पऱ्यो भनेर अनसन बस्नु पऱ्यो, इस्यु हुन पऱ्यो त्यसमा पनि, नत्र भने चाहिँ यो सम्भव देख्दिनँ मैले।
भनेपछि खेलाडीले नै अनसन रङ्गशाला अगाडि अनसन,
होइन, आउँछ त्यो दिन पनि आउँछ हेर्नुहोस्। खेलाडी डक्टरले पनि चाहिँ अनसन गर्नुपर्ने स्थिति आइरहेछ, देखिरहेको छ। खेलाडीले गर्नुपर्छ, आरओईले गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ, कुनै दिन पत्रकारले पनि गर्नुपर्छ। स्पष्ट कुरा, किनकि त्यो आवश्यकताले के दिने चिजहरू हुन् कि तिनीहरू भनेका। हेर्नुहोस्, मलाई त अहिले त के लाग्छ नि, विडम्बना के लाग्छ नि, त्यो टोयलेट देख्छु कि रङ्गशालाको टोयलेट देख्छु, दिनदिनै आफैलाई धिक्कार्छु हेर्नुहोस्। म के कुन दिनमा
तपाईँले त्यो विषयमा गएर कसैलाई भन्नु भएन?
होइन, मैले अलिअलि भने फेसबुकहरूमा चाहिँ अलिअलि पोस्ट गरेँ होइन। त्यसपछि मैले खासै चाहिँ एक्सपोज पनि मैले गरिनँ, किनकि अब त्यही चलिआइरहेको छ, अरूले केही पनि नगर्ने, सञ्जय पण्डित मात्र किन गराउने होइन। त्यस कारणले गर्दा अनि चाहिँ मैले दुई चार दिन त त्यो इस्यु उठाएँ, अब त्यो सिधो हेर्नुहोस्, अनि कति राख्नु इस्युहरू। त्यस कारणले गर्दा अब इस्यु, अनि त्यस कारणले गर्दा त्यो छोडेँ मैले।
पूर्णजी, जस्तो नेपालमा ओलम्पिक कमिटी र ओलम्पिक मुभमेन्टलाई हामीले के गर्न सक्थ्यो ओलम्पिक कमिटीले र के गरेन? किन यो सधैँ ओलम्पिकको विषयमा धेरै कुराहरू उठ्ने गर्छन्? ओलम्पिक कमिटीले कुनै पनि देशको खेलको विकासको लागि के गर्न सक्थ्यो, के गरेन भन्ने लाग्छ तपाईँलाई?
नेपालमा हेर्नुहोस्, ओलम्पिक कमिटीको मुभमेन्ट भनेको नेपालमा के कुनै पनि देशमा ओलम्पिक मुभमेन्ट भनेको नेसनल स्पोर्ट्स काउन्सिल अथवा नेसनल स्पोर्ट्समा अथोरिटी जो पनि जुनसुकै अर्गनाइजेसन हुन्छ त्योसँग कोअपरेसन गरेर अगाडि बढ्ने एउटा संस्था हो ओलम्पिक कमिटी भनेको। अनि त्यसले इन्टरनेसनल ओलम्पिक कमिटीले जहिले पनि वार्षिक रूपमा विभिन्न शीर्षकमा सोलिडारिटी नाम दिएर सम्बन्धित कन्ट्रीलाई त्यो के समथिङ फन्ड पठाउँछ। त्यसले चाहिँ यसरी विपन्न खेलाडीहरूलाई अथवा राष्ट्रिय प्रतिभाहरूलाई हुन्छ कि अथवा सम्बन्धित सङ्घ मार्फत सोलिडारिटी कोर्स चलाएर राष्ट्रिय खोज प्रतिभा जस्ता खेलाडीहरू उत्पादन गर्ने एउटा मुभमेन्ट हो त्यो पनि। अनि जहाँबाट चाहिँ तपाईँको भोलि इन्टरनेसनल प्लेटफर्ममा पठाउने अथवा पठाउनलाई सक्षम बनाउने खालको योजना ओलम्पिक कमिटीले, इन्टरनेसनल ओलम्पिक कमिटीले नेसनल ओलम्पिक कमिटीलाई पठाएको हुन्छ अथवा दिन्छ, निर्देशन दिन्छ। किनभने त्यो संस्था भनेको आइओसीले कन्ट्री मेम्बरहरूलाई तिमीहरूको देशका अथवा गरिब देशहरूलाई अथवा कुनै पनि देशहरूलाई, अब हामी जस्तो गरिब देशमा चाहिँ केही बढी आउला, अरू देशमा केही कम आउला, तर सोलिडारिटीको शीर्षकमा फन्ड पठाउँछ र त्यो फन्ड मार्फत सम्बन्धित एसोसिएसनसँग कोअपरेट गरेर विभिन्न खेलहरू, खेलाडीहरू, प्रतिभावान खेलाडी खोजेर अथवा तिनीहरूको प्रतिभालाई तिखारेर विभिन्न किसिमका टेक्निकल कुराहरू सिकाएर इन्टरनेसनल लेभलको बनाउने आइओसी अथवा एनओसीको एउटा मापदण्ड हुन्छ र त्यो तिनीहरूको एनुअल प्रोग्राम हो त्यो। तर नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने यहाँ अब भर्खरै हामी सुन्दैछौँ, बजारमा हल्ला चलेको छ, कुन चाहिँ आधिकारिकता हो, कुन चाहिँ आधिकारिक संस्था कुन हो भन्ने विषयमा विवाद चलिरहेको अवस्थामा सर्वोच्च अदालतले एकातिर फैसला गरेको छ, एकातिर चाहिँ अर्कै ओलम्पिक कमिटी मुभमेन्टले काम गरिरहेको छ। यो एउटा बडा अचम्मको विषय छ नेपालको कन्टेक्स्टमा हेर्ने भने। हेर्नुहोस्, यो अब के हो, यो सम्बन्धित जो त्यसका स्टेक होल्डर हुन् तिनीहरूले नै यसलाई यो विषयमा इनिसिएसन लिनुपर्छ। अब हामीले बुझेको जहाँ म एउटा खेल सङ्घको पदाधिकारी भए तापनि म एउटा कानुनको विद्यार्थी पनि हो, होइन। नेपालको कन्टेक्स्टमा चाहिँ सुप्रिम कोर्टको ल सबैका लागि मान्य हुनुपर्छ र वर्तमान संविधानले अदालतको फैसला पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ र यदि नहुने हो भने त्यसले चाहिँ कानुन राज्यको उपहास गर्दछ र सबैले कानुनको मूल्य र मान्यता अनुसार अगाडि बढ्नुपर्छ। त्यसले न्याय दिए, अदालतले न्याय दिए पनि न्याय नपाए सरह हुन्छ भन्ने खालका एउटा फन्डामेन्टल वर्डहरू राखेको छ त्यहाँ। त्यो संवैधानिक व्यवस्था हो। म त्यो विषयलाई लिएर मैले के भन्छु भने सर्वोच्चको फैसला सबैले पालना गर्नुपर्छ। त्यो के हो, त्यस पछाडि के कसै कारणहरू छन्, सम्बन्धित स्टेक होल्डरले त्यसको बारेमा बसेर छलफल गर्नुपर्छ। तर नेपालमा यो विषय हुनु, यो विषयको निराकरण हुनु एकदम आवश्यक छ इन्टरनेसनल मुभमेन्टको लागि।
इन्टरनेसनल मुभमेन्टमा पनि केही किसिमका भ्रम फैलिएका छन् र राज्य स्तरमा पनि केही भ्रम छ, यो कुरा चिर्नु पर्दछ भन्ने मलाई लाग्दछ।
सञ्जयजी, किन छोड्न चाहँदैन होला खेल पदाधिकारीहरूले आफ्नो पद, जस्तो विभिन्न बाधा व्यवधान आउँदाखेरि पनि पद छोड्न नचाहेर त्यो पदमा टिकिरहन खोजिरहेको देखिन्छ होइन, त्यो किन चाहँदैनन् भन्ने लाग्छ तपाईँलाई?
त्यो त अघि नै हजुरलाई पनि मैले विनम्र अनुरोध गरिसकेँ। एउटा के राष्ट्रिय खेलकुद परिषद छ, हाम्रो ठुलो पोइन्ट छ, त्यसले हरेक चाहिँ इयरमा उसले अब के छ भने अब उनीहरू चाहिँ हरेक इयर चाहिँ अमेरिका जान पाउँछ है, त्यो अब त्यो अमेरिका जान पाउँछन्, युरोप जान पाउँछन्, त्यसैको आडमा हेर्नुहोस्, त्यही चाहिँ के खेलकुद सङ्घको आडमा चाहिँ उनीहरू अमेरिका युरोप जान पाउँछन्।
भनेपछि एउटा आर्थिक फरक।
अनि त्यो आर्थिक चाहिँ प्रलोभन छँदैछ। यिनै यिनै कारणहरू हुन् कि उनीहरू जताकतै चाहिँ त्यो अतिथि पनि बन्न पाउँछन्। यस्तै यस्तै छन् हेर्नुहोस्, उनीहरू मरै छोड्दैनन्। उनीहरू के चुनाव इलेक्सन के लडेर आएका हुँदैनन् नि तिनीहरू, उनीहरूलाई पनि कसैले के राजनीतिक के नियुक्ति गरे हुन्छ नि, अर्को आउँदा त उनीहरूले के छोड्नुपर्छ नि, उनीहरूले मरै छोड्दैनन्, उनीहरू बरु अदालत जान्छन् होइन, उनीहरू छोड्नै चाहँदैनन्। उनीहरूले आफैले के इलेक्सन के जितेर आएको जस्तो उनीहरूलाई भान हुन्छ हेर्नुहोस्। त्यसै कारणले गर्दा यो त्यहाँ यो धेरै एउटा चाहिँ कम्बिनेसनको पार्ट छ होइन, यता त्यो आर्थिक प्रलोभनदेखि लिएर यो वैदेशिक रूपमा जान पाउने। अनि अर्को कुरा के छ भने यसको आडमा चाहिँ विदेशमा चाहिँ भगाउने मान्छेहरू भगाउने र त्यसबाट इकोनोमिकल्ली चाहिँ नाफा पाउने पनि धेरै एउटा वर्ग छ हेर्नुहोस्, थुप्रो छ। तपाईँले अस्ति केही देख्नुभयो होला उसमा, अनि धेरै यो वर्ग छ। त्यही कारणले गर्दा एकदम गाह्रो छ हेर्नुहोस् यो पोइन्टमा। सबभन्दा के ठुलो कुरा भने आर्थिक प्रलोभन नै हो।
पूर्णजी, अब यो नेपाली खेल क्षेत्रमा लाई राज्यले प्राथमिकतामा पार्नको लागि अब के कसरी जाँदाखेरि ठिक हुन्छ, राज्यले कसरी सोच्नुपर्छ भन्ने लाग्छ? अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ, कसरी सोच्नुपर्छ भन्ने लाग्छ?
राज्यले चाहिँ एउटा ठोस नीति चाहिँ बनाउनै पर्छ। त्यो ठोस नीति भनेको सबैका लागि मान्य हुने खालको, सरकारमा नेतृत्व गर्ने वर्गले गरेको काम अर्को सरकारले आएर अमान्य हुने खालका गतिविधिहरू अथवा त्यसलाई पृष्ठपोषण गर्ने खालका नीति नियमहरू बनाउनु हुँदैन। त यो आज बनेको नियम भोलिका दिनहरूमा सबैले, भोलि आउने सरकारले पनि त्यसलाई चाहिँ अब्जर्भ गर्ने खालको नीति बनायो भने, खेलकुदमा लागेका खेलाडीहरूलाई पनि प्रोत्साहन दिएर बनाउने हो भने र त्यो ऐनमा खेल र खेलाडीलाई केन्द्रबिन्दु बनाएर राखेर यदि ऐन विधेयकहरू ल्याउने हो भने त्यसले केही मूर्त रूप लिएला। होइन भने आफू अनुकूलको व्याख्या गर्ने हो भने, आफू अनुकूलको कानुनहरू बनाउने हो भने त्यसले लङ टर्म विकास गर्दैन, त्यसले न खेलाडीको हित गर्छ न त खेल जगतलाई नै अगाडि बढाउँछ। हेर्नुहोस् न, त्यसले त खालि विदेशमा जाने, आफू अनुकूलको व्याख्या गरेर आफ्नो खेलाडीहरू लिएर जाने, विदेश भगाउने, आर्थिक प्रलोभनदेखि लिएर यी आदि इत्यादि कुराहरू धेरै योसँग जोडिन्छन् पछाडिका दिनहरूमा। त्यसले गर्दा कानुन नै कडा हुनुपर्छ, कानुन अनुसार सङ्घहरू चल्नुपर्छ, सङ्घहरूले नै आफ्ना त्यही अनुसारका खेल र खेलाडीहरूलाई, आफ्ना खेलाडीहरूलाई प्रोत्साहन गर्नुपर्छ, मोटिभेसनका कुराहरू ल्याउनुपर्छ, मोटिभेसनल प्रोजेक्टहरू लन्च गर्नुपर्छ। यी सबै यो खेलकुदका लागेका पदाधिकारीहरूले अथवा खेलकुद परिषदले अथवा राज्यले मोटिभेसनल कुराहरू नै बढी फोकस गर्यो भने खेलाडीहरू इन्करेज हुन्छन्। खेलाडीहरूलाई इन्करेज गरे पछाडि नै खेलाडीहरूले खेल्न पाउने, खेलमा बढी डिभोटेड हुने हुन्। इन्करेज छैन, खालि डिस्करेज छ भने पछाडि खेलले अथवा त्यो खेलाडीले पर्फर्मेन्समा कुनै पनि किसिमको सुधार आउँदैन, न त खेलकुदको विकास नै हुन्छ। त्यसैले राज्यले आफ्नो नीति अनुसार एउटा स्ट्रङ नीति बनाएर अनि त्यस अनुसारको पोलिसीहरू ल्याएर सम्बन्धित खेलहरूसँग, खेल संस्थाहरूसँग अथवा पदाधिकारीहरूसँग यस्ता किसिमका इन्टरेक्सनहरू समय समयमा गरिराख्नुपर्ने हुन्छ। किनभने समय इन्टरनेसनलमा विभिन्न किसिमका खेलकुदहरू जति पनि खेल सङ्घहरू छन् तिनीहरूसँग इन्टरेक्सनबाट नयाँ नयाँ कुराहरू डेभलप भएका हुन्छन्, नयाँ नयाँ कुराहरू लन्च भएका हुन्छन्, रुल रेगुलेसनहरू हुन्छन्। त्यो कुराहरू आफ्नो सङ्घमा अथवा आफ्ना खेलाडीहरूमा इम्प्लिमेन्ट ल्याउनलाई त इन्टरेक्सन प्रोग्राम राख्नु पर्यो सम्बन्धित निकायले। त्यसमा राज्य पनि त्यत्तिकै दायित्व, राज्यले पनि त्यत्तिकै रेस्पोन्स दिनु पर्यो, खेलकुद परिषदले पनि त्यत्तिकै रेस्पोन्स लिइदिनु पर्यो र खेल र खेलाडी र खेल सङ्घहरूले पनि त्यही रूपमा अगाडि बढ्यो भने आगामी दिनहरूमा खेलकुदमा केही सुधार आउला। होइन भने यो राज्यको अथवा देशको यो अहिलेको तरलतामा मान्छेले अँध्यारोमा के अरे सरी त्यो धमिलो पानीमा माछा मारे तरिकाले हिँड्ने हो भने समय आउँछ जान्छ, यो यस्तै चलिरहन्छ। किनभने मैले एउटा सानो इक्जाम्पल दिन्छु तपाईँलाई। मैले यो युनिभर्सिटी स्पोर्ट्समा लागे पछाडि 10-15 कन्ट्रीका युनिभर्सिटीहरूमा घुम्ने मौका पाएको थिएँ। अब हामी अलिक कम पढेका जस्तो पनि लाग्छ क्या त्यो अवस्था युनिभर्सिटी हेर्दाखेरि। अनि युनिभर्सिटी यसो हेर्दाखेरि ओहो यो युनिभर्सिटीमा पढ्न पाए भए म यो गर्थेँ ऊ गर्थेँ अथवा यो, अनि त्यसपछि उनीहरूले आफ्ना इन्फ्रास्ट्रक्चरहरू देखाउँछन्, अनि खेलकुद मैदानहरू देखाउँछन्, त्यहाँभित्रका स्पोर्ट एक्टिभिटिज गर्ने सबै ठाउँहरू देखाइसकेपछि ओहो यसमा खेल्न पायो भने, यसमा ट्रेनिङ गर्न पायो भने म त यस्तो गर्थेँ अथवा मेरो खेलाडी यस्तो गर्न सक्थेँ, एक किसिमको त्यहाँ ऊर्जा पैदा हुन्छ कि त्यो पेरिफेरीमा हेर्दाखेरि। तर हामी जब ब्याक हुन्छौँ आफ्नो देश अनि घुम्दै गयो रङ्गशालामा, उहाँले भने जस्तै अब त्यस पछाडि कहाँ जाने त, अब बाथरुम गयो हेरेसमेन्ट, रङ्गशालाको उता प्राइभेटमा गयो त्यस्तै हेरेसमेन्ट, मतलब इन्भाइरोमेन्टले पनि केही गरौँ गरौँ खालको ऊर्जाहरू दिनुपर्ने खालको देखिन्छ। त्यो अरू बाँकी भनेका त सपोर्ट हुन्छ, फ्यामिली सपोर्ट होला, फाइनेन्सियल सपोर्ट होला, अब इन्भाइरोमेन्टले त्यो कुराहरूले पनि असर पार्दछ खेल र खेलाडीहरूको लागि भन्ने जस्तो लाग्छ कि।
सञ्जयजी, खेलाडीहरूका लागि अब राज्यले के गर्नुपर्छ भन्ने लाग्छ? हामी एकदम कार्यक्रमको अन्तिम चरण
होइन, यस्तो के छ भने राष्ट्रिय खेलकुद परिषदमा राजनीतिक हस्तक्षेप बन्द भयो भने अटोमेटिकली त्यो चिज आउँछ। सबैभन्दा ठुलो कुरा के भने राजनीतिक त्यो हस्तक्षेप पूर्ण रूपमा बन्द हुनु पर्यो, अटोमेटिकली त्यो राइज हुन्छ।
बन्द हुनु,
त्यही नै हो,
राजनीतिक हस्तक्षेप बन्द हुनु पर्यो।
हुनु पर्यो। किनकि हरेक चिजमा त्यहाँ के राजनीतिक दबाब हुन्छ, अनि त्यो राजनीतिक दबाबले त्यो अगाडि आउनै सक्दैन।
नेतृत्व खेल र खेलाडीलाई प्रायोरिटीमा राख्नु पर्यो भन्ने हो खेलकुद परिषदमा चाहिँ।
हो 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 हो। र त्यो के नेतृत्वमा यस्तो चाहिँ पर्सनालिटीहरू आउनु पर्यो जसले चाहिँ खेलकुदमा जिन्दगीभर के खेलकुदमा उनीहरूले के समर्पण गरेको एकजना व्यक्ति आयो भने उनीहरूले बल्ल चाहिँ त्यसलाई इम्प्लिमेन्टमा गर्न सक्छन्, नत्र भने खेल र खेलाडी नै के त्यो अन्डरस्ट्यान्डिङ के नगरेको चाहिँ आयो भने उसले कहिल्यै पनि प्रगति गर्न सक्दैन। यो ध्रुव सत्य कुरा, यो देखाइरहेको पनि कुराकानी हो।
हस्त कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाली खेलकुदको विषयमा। खेलकुद राज्यको प्राथमिकताको क्षेत्रमा कहिले पनि पर्न सकेन, यही विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजको सन्दर्भमा दुईजना अतिथिहरू हुनुहुन्थ्यो, सञ्जय पण्डित र पूर्णसिंह बोहरा। र कार्यक्रमको निर्धारित समय पनि सकेको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
कहिल्यै परेन खेलकुद राज्यको प्राथमिकतामा। कहिल्यै भएनन् खेलाडी खेलप्रति जिम्मेवार। राजनीतिक हस्तक्षेपले अस्तबेस्त खेल क्षेत्र। आजको सन्दर्भ।